लठीचार्ज भए, पानीको फोहोरा फालियो, अनाहक रूपमा शिक्षकमाथि दमन गरियो, भाग्ने क्रममा ठोकठाक भयो, लडियो, बाँच्यो। यही हो।
कतिवटा त्यो दुइटै उम्लामा चोट लाग्यो तपाईँको?
एउटामा चोट लागेको छ, भाँचिया छ एउटा।
भाँचेको हो?
तपाईँको चाहिँ कसैको टाउको फुटाएको छ, कसैको चाहिँ खुट्टामा चोट लगाएको छ। अब एकजना पत्रकार त्यो म्याडमको त्यो आँखा उडाइएको छ, होइन, उडाइएको छ।
सबिना कार्कीज्यू हाम्रै प्राइम टेलिभिजनकै।
यो हो तरिका तपाईँहरूको, यो राज्यले गर्ने तरिका यही हो त। अब उहाँहरूले टेबल किन गर्न सक्नुहुन्न कि? यत्रो बौद्धिक वर्ग छरिरहँदाखेरि उहाँलाई बोलाएर ठाउँमा राखेर एउटा स्पष्ट कुरा किन दिन सक्नुहुन्न उहाँहरू?
कार्यतालिकामा प्रवेश नगर्ने शिक्षा छन् हाम्रो लागि व्यक्तिगत ठेक्का हो। नेपालको शैक्षिक गुणस्तर ल्याउनुपर्छ शिक्षकको जिम्मा, विद्यालय बिग्रियो शिक्षकको जिम्मा, यो सरकारले केही पनि जिम्मा लिनु पर्दैन। नेपालको हालत हेर्नुहोस् त, विद्यालयको सङ्ख्या अनुसार दर पनि छ कि छैन? अनि नेपालका विद्यार्थी एयरपोर्टमा जाउँ, अहिले अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा सारा हजारौँ विद्यार्थी आज कसले पठाएको छ? यो भिसा पासपोर्ट दिने सरकार होइन। 12 कक्षासम्मको शिक्षा त हामीले पढायौँ, त्यहाँभन्दा माथिको शिक्षा कलेजमा विद्यालय छैन। यो हालत कसको? देशको हो नि।
ज्ञानबहादुर शाहीको एससी पनि उहाँको सर्टिफिकेट छैन रे भन्ने कुरा पनि परिचर्चा छ क्या बजारतिर। के हो यो? प्रश्न भनिदिनु पर्यो।
होइन, मैले नि मिडियामै सुनेको हो होइन, उहाँले हाम्रो विद्यालयमा पढ्नु सिए त छँदै छैन, सिए त उहाँ फेल भएर आएको त क्लियर हो होइन, बाहिर पनि सुनेको मिडियाहरूले पनि देखाएको हो।
उहाँको सिए सर्टिफिकेट कुनै देशबाट
ज्ञानबहादुर शाही अब एसएलसी चाहिँ कुनै विद्यालयबाट गरे हो कि हुन सक्ला, तर उहाँ चाहिँ यो देशको नागरिक भन्न पनि मलाई लाज लाग्छ, किनकि यो उहाँले गणतन्त्रको विरुद्ध गर्नुहुन्छ। गणतन्त्र जस्तो सुनौलो आज म बोलिराखेको छु, ज्ञानबहादुर शाही संसदमा बोलिराखेको छ, त्यो तागत गणतन्त्रले दिएको छ। हामी राजतन्त्र चाहिन्छ भन्दा हामीले कति यातना खेप्नु पर्यो, दुःख पाउनु पर्यो, तर आज ज्ञानबहादुर शाही जस्ता पात्रहरू संसदभित्र पनि राजतन्त्र चाहिन्छ भन्ने तागत यो गणतन्त्रभन्दा यो व्यवस्थाको विरुद्धमा बोल्ने मान्छे यो देशको नागरिक हुनै सक्दैन। यो रैती हो।
तपाईँको बारेमा
प्रधानमन्त्रीलाई भन्दा पनि शिक्षा मन्त्रीलाई चाहिँ धेरै विश्वास गरेको अवस्था थियो, किनभने उहाँले चाहिँ गर्नुहुन्छ भन्ने सबैमा आश थियो। उहाँले यहाँभन्दा अगाडि पनि शिक्षा क्षेत्रमा धेरै परिवर्तनहरूको लागि प्रयास गर्नुभएको थियो। तपाईँहरूले हेर्नु
भने उहाँले बोल्न सक्नु भएन नि त। मलाई प्रधानमन्त्रीले त्यो दबाब दिनुभयो, तपाईँहरू दबाब दिएको कारणले चाहिँ मलाई चाहिँ राजीनामा दिनुपर्छ भनेर दबाब दिए भनेर राजीनामा दिएको भनेर भन्न सकेनन्। मलाई सन्चो भएन, ज्वरो आएको थियो, सिटामोल खानु परेको हुनाले डाक्टरले आराम गर्नु भन्यो अनि मैले राजीनामा दियो भन्ने त्यो कुरो चाहिँ किन गर्नु उहाँले?
होइन, उहाँले स्पष्ट चाहिँ बोल्न सक्नु भएन, त्यो उहाँको कमजोरी हो, त्यसलाई हामीले कमजोरीको रूपमा लिन्छौँ। तर समग्रमा चाहिँ उहाँले शिक्षक साथीहरूलाई र शिक्षा क्षेत्रलाई माया गरेकै हो, गर्छु भनेर अगाडि हिँडेकै हो। नगर्न दिने चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू नै हो।
अब हाम्रो लक्ष्य के हो भने यदि यी नेताहरू सुध्रिएनन् भने यिनीहरूको विकल्प खोज्नुपर्ने अवस्था आउन सक्छ। भोलि शिक्षक नेताहरूले देशलाई कन्ट्रोल गरेर शिक्षकहरूले नै राज्य सत्ता चलाउनु पर्ने स्थिति पनि नहोला भन्न सकिँदैन। हामी भोलि राजनीति थाल्नुपर्ने स्थिति आउन सक्छ। हेर्नु।
पठन पाठन पनि बन्द भयो। यो देशमा प्रधानमन्त्री किन चाहियो? अब त्यो रमेश लेखक गृहमन्त्री किन चाहियो? बार एसोसिएसनको कानुन विद्यार्थी हो त्यो, त्यसलाई म बच्चैदेखि चिन्छु है।
तपाईँ आफूले पढाउनु भएको हो कि?
मैले आफैले पढाएको होइन, यी भेडाहरूलाई चिन्दछु के म, यी भेडा हुन् के।
हाम्रा माग छिटो समाधान भयो भने हामी छिटै नै यो चाहिँ विद्यालय फर्किन्छौँ। हामीले क्षतिपूर्ति गर्नुपर्ने विद्यालयलाई विद्यार्थीलाई कति हानि भयो त्यो सबै हामी चाहिँ अतिरिक्त समय दिएर पनि आफ्नो पठन पाठन प्रक्रियालाई पुरा गर्छौँ।
हाम्रो आन्दोलनको कारण पनि जति जति सक्दो छिटो ऐन पारित गर्नुहोस्, संसदमा टेबल गर्नुहोस् र शिक्षक आन्दोलनलाई बिट मार्ने र अन्त्य गरेर शिक्षकहरू घर फर्किने वातावरण सिर्जना होस् भन्ने अपेक्षा गरिरहेको।
सरकार तिम्रै शिक्षक हो भने कानुनको छारिदेऊ सरकार, दुश्मनै हो भने के रमिता देखाउनु मारिदेऊ सरकार।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
र यसै सन्दर्भमा हिजो मात्रै लट्ठी चार्ज प्रहरीबाट दमन भएको कारणले उहाँ पनि घाइते हुनुहुन्छ। आदरणीय सर, स्वागत छ हजुर।
हजुर, स्वागत, welcome छ।
अलि प्रष्ट एकदम अलि ठुलो स्वरले बोल्नु होला।
हस्।
के छ हिजो घाइते हुनुभयो तपाईँ, कसरी घाइते हुनुभयो प्रष्ट भनिदिनु पर्यो।
लठीचार्ज भए, पानीको फोहोरा फालियो, अनाहक रूपमा शिक्षकमाथि दमन गरियो, भाग्ने क्रममा ठोकठाक भयो, लडियो, बाँच्यो। यही हो।
कतिवटा त्यो दुइटै उम्लामा चोट लाग्यो तपाईँको?
एउटामा चोट लागेको छ, भाँचिया छ एउटा।
भाँचेको हो? अनि त्यहाँ तपाईँलाई हान्ने प्रहरीले नै हान्ने हो कि अरू कुनै षड्यन्त्रकारीहरूले?
प्रहरी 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 सिधा प्रहरीको लौरा चार्ज भएपछि हामीलाई लाग्यो अब दुखे जस्तो भएको थियो, अहिले भाँचिएकै रहेछ पुरै रूपमा, होइन, यो भयो।
प्रहरीले। उपचार कुन हो अस्पतालमा गइरहनु भएको छ?
अब सिभिल।
सिभिलमा। अनि के छ सरकारलाई के चेतावनी दिन चाहनुहुन्छ हजुरले?
अब सरकारलाई चेतावनी यहाँभन्दा बढी के हुन्छ? एउटा बौद्धिक वर्गले, एउटा सचेत वर्गले, सचेत नागरिकले यसरी 27 दिनसम्म सडक ठप्प पारेर यसरी यस्तो बौद्धिक व्यक्तित्वहरू यहाँ भइरहँदा उहाँहरूले के सोच्ने हो, कसो गर्ने भन्ने उहाँहरूले नै सोच्ने होइन र? हामीले भन्नुपर्छ अब पनि। अब के
अब तपाईँहरूले पढाएका विद्यार्थी हुन्, संसदका नेताहरू पनि, प्रधानमन्त्री पनि, राष्ट्रपति पनि, तपाईँहरू आज तपाईँहरू नभएको भए उहाँहरूले यो ठाउँमा आउनुहुन्न थियो।
हो, उहाँहरू नै हो हुन्न थियो। तर के हो भने हामी शिक्षकहरूलाई उहाँले जुन तरिकाले अहिले दमन गर्नुभएको छ, यसको अर्थ के बुझिन्छ भने हामी शिक्षकको मौलिकता बौद्धिकतालाई उहाँहरूले तहस नहस बनाउने र लठेत वर्गहरूलाई अगाडि बढाएर आफू अगाडि जान सक्ने खालको उहाँहरूको यो देखिन्छ। अपमान गरेर यो ढङ्गले अगाडि बढाइरहनुहुन्छ, तबसम्म उहाँहरूले अगाडि आफूलाई लान सक्नुहुन्न। यो चाहिँ के हो भने अहिले भइरहेको यो जुन व्यवस्था छ, यो व्यवस्थामा पनि प्रश्न चिन्ह खडा भइरहेको अवस्था आइरहेको छ। त्यस किसिमले पनि हामी के भन्छौँ भने हामी शैक्षिक वर्गहरूले चाहिँ, शिक्षित वर्गहरूले चाहिँ अहिले यो अवस्थाबाट हामी गुज्रिरहनु पर्नुको मुख्य कारण भनेको चाहिँ यो अहिलेको राज्य व्यवस्था हो नि त। 72 सालमा संविधान जारी भइसकेपछि त्यसको 3 वर्षमा चाहिँ यी ऐन नियम कानुन कार्यान्वयनमा आउनुपर्ने थियो। पटक पटक शिक्षक वर्गहरूले, महासङ्घले चाहिँ यो प्रतिवेदनहरू बुझाउनु भयो, हामीले बुझायौँ, तर त्यसमा किन उहाँहरूले कार्यान्वयन गर्न सक्नुहुन्न त? यसमा चाहिँ 72 सालदेखि अहिलेसम्म बनेका सम्पूर्ण प्रधानमन्त्रीहरूको जिम्मेवारीमा यो कुरा रहन्छ। त्यहाँ शिक्षा समिति छ, त्यहाँ शिक्षा मन्त्री हुनुहुन्छ, उहाँहरूले आजसम्म के हेरेर बस्नुभयो त? यदि अहिले यहाँ ठाउँ ठाउँमा सुनिन्छ, स्थानीय तहमा पालिकाहरूमा सुनिन्छ, शिक्षकहरूलाई चाहिँ तलब कट्टा गरिनेछ भनिन्छ। यदि यही कुरा हो भने अहिलेसम्म उहाँहरू शिक्षा मन्त्रालय अन्तर्गत, शिक्षा समिति अन्तर्गत, शिक्षा मन्त्री अन्तर्गत उहाँहरूले जति राज्यको ढुकुटीबाट पैसाहरू उहाँको नाममा, त्यो समितिको नाममा खर्च भएको छ, त्यो सबै जस्ताको त्यस्तै उहाँहरूले राज्यको ढुकुटीमा फिर्ता गर्नुहोस्। यो आन्दोलनभरिको सम्पूर्ण पैसाहरू शिक्षकले पनि फिर्ता गरिदिन्छ, तर उहाँहरू पहिला आफू संयमित हुन पर्यो नि। राज्यलाई दुर्घटनामा लाने, शिक्षकलाई दमन गर्ने, शिक्षकमाथि हातपात गर्ने, लट्ठी चलाउने, त्यो कुन नैतिकताभित्र पर्छ? तपाईँ हामीले राज्यलाई व्यवस्थापन गर्ने हो कि राज्यलाई उच्छृङ्खलतामा लाने हो? यो चिजलाई राज्यले बुझ्नुपर्ने थियो नि त, होइन?
सरकारको आरोप छ हजुरले चाहिँ एकदम तमास गर्नुभयो, यहाँ सडकमा आन्दोलन देखाउनु भयो, यो देखाउन आवश्यक थिएन। हामी वार्तामै उहाँहरूलाई बोलाएको, उहाँहरू आउनु भएन। अब उहाँहरू आफै सडकमा तताइराख्नु भएको छ, बिजोग गरिरहनु भएको छ भन्ने प्रधानमन्त्री आफैले स्वयं अस्ति भन्नुभयो क्या।
तमासा राज्यको होइन र? 72 सालदेखि 82 सालमा आउँदा एउटा शिक्षाको ऐन बनाउन नसक्ने सरकारको कायर त होइन, सरकारले गर्नुपर्ने जिम्मेवारी होइन। हामीले कक्षामा गइसकेपछि हाम्रो वार्षिक रुटिन छ, वार्षिक कार्यतालिका छ, कार्ययोजना छ, हाम्रो दैनिक रुटिन छन्। यो दिन एक्जाम हुन्छ, यो दिन पढाइ हुन्छ, यो दिन हाम्रो चाहिँ रिजल्ट हुन्छ भन्ने हाम्रो हुँदाखेरि एउटा संसदले, संसदीय दलले यसको यो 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 कुराहरू दफा उपदफा दफालाई यतिखेर छलफल गर्ने, यतिखेर यसको नियमन गर्ने, यतिखेर यो सुनाउने, यतिखेर शिक्षकलाई यो नियममा आउनुपर्छ भन्ने छैन। हामीलाई नियममा राख्नुहोस् न, राज्यले नियममा राख्ने हो। जो शिक्षकहरू झोला बोकेर हिँड्नुहुन्छ, जो शिक्षकहरू पार्टीमा दौडिनुहुन्छ, जो शिक्षकहरू पढाउनुहुन्न, उहाँहरूलाई नियमनमा राख्नुहोस्, कारबाही दिनुहोस्। तर पढाउने शिक्षकहरूलाई किन उहाँहरूले चाहिँ दमन गरिरहनु भएको छ त?
अब तपाईँहरूको समस्या हल गर्नलाई चाहिँ कुन चाहिँ पार्टी सरकारमा आउँदा ठिक हुन्छ क्या?
यो पार्टीको कुरा नगर्नुहोस्, यहाँ यो पार्टीको कुरा गर्ने होइन
अब के गर्नु त नि? अब सुन्न, माओवादी आए पनि समस्या हल गर्न सकेन, काङ्ग्रेसले सकेन, एमाले सकेन, अब के नयाँ अनुभवको चाहिने हो र भन्ने हाम्रो धारणा है।
हो, यहाँ नयाँ अनुभवको कुरा होइन। यो सचेत, यो बौद्धिक नागरिकको समूह,
के बालन शाह नै आउनुपर्ने हो कि रवि लामिछानेज्यू आउनुपर्ने हो कि के हो? प्रश्न भन्दैन न तपाईँले।
यहाँ व्यक्तिको कुरा होइन, सिस्टमको कुरा गर्नुहोस् न। के व्यक्तिको कुरा? तपाईँ व्यक्तिहरूलाई किन उचालिरहनु भएको छ?
गरेनन् क्या उहाँहरूले गर्दै गरेनन्।
यहाँ सिस्टमको कुरा गर्नुहोस् न। तपाईँ सिस्टम व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर तपाईँहरूको मिडियाले फुक्नुहोस्, होइन?
अब कुन तरिकाले जाँदा हुन्छ त भन्दैन न त।
तरिका के हो? अहिले जे आवश्यकता उहाँहरूको संविधानमा के के उल्लेखित गर्नु भएको छ, के लेखेको हिजो, किन चाहियो त यो सङ्घीयता, यसमा के के कुरा हुनुपर्थ्यो, बुँदागत के के लेख्नु भएको छ, त्यसको कारण पक्षमा को लाग्न पर्ने हो त? त्यो चिज उहाँहरूले आफूलाई गर्न सक्नुहुन्न, त्यसको व्यवस्थापन गर्न सक्नुहुन्न, नियम लाउन सक्नुहुन्न, नियममा आफू बस्न सक्नुहुन्न भने अब यसको अर्थ के हुन्छ तपाईँ बुझ्नुहोस् न पहिलो कुरा, होइन? हामी शिक्षकलाई नबुझेको को छ यहाँ? शिक्षाको ऐन नियमावली यहाँ नबुझ्ने को छ? त्यहाँभित्र लेखेका कुरा हामीलाई थाहा छैन। त्यो लेखेको आधारमा उहाँले नियम बनाउनु पर्दैन, त्यसको कानुन बनाउनु पर्दैन, कानुनको आधारमा लगाउनु पर्दैन
अब गर्ने मान्छेलाई म गर्छु, म गर्नु पर्यो, तपाईँहरूको मागलाई पुरा गर्नु पर्यो भनेर शिक्षा मन्त्री लाग्नु भएको थियो योभन्दा अघिल्लो शिक्षा मन्त्री, उहाँलाई बर्खास्त गरिदिइहाल्नु भयो।
हो। यसको अर्थ के बुझ्नु भएको छ तपाईँले? इमान्दार हो शिक्षक यही तहमा छ, शिक्षक गर्न चाहन्छ, शिक्षक गर्न खोज्छ, तर उहाँलाई दमन गरिन्छ। जसले लठेत, जो गुन्डा प्रवृत्तिबाट चुल्ठा मुन्द्रा हल्लाएर जसले फुर्ती देखाउँछ त्यसलाई अगाडि बढाइन्छ। एउटा शिक्षकले तल्लो तहमा एकदम ग्रासरुट लेभलमा काम गर्ने होइन शिक्षक तह। यो वर्ग कहाँ बसेर काम गर्छ? तल्लो तहमा
हिजो पनि तपाईँको विद्या भट्टराई पनि त्यही शिक्षक नै उहाँले चाहिँ धेरै कार्यरत बिताएर आउनुभएको हो नि त।
हो, प्राध्यापक हो उहाँ, लेक्चर हो उहाँ, लेक्चर हो उहाँ, लेक्चर हो। उहाँको एकदम बौद्धिकता छ, उहाँको क्षमता छ, उहाँको सबै कुरा थियो। त्यसको आधारमा उहाँले आफूलाई अगाडि बढाउन खोज्दाखेरि त्यहाँभित्रका त्यस किसिमका प्रवृत्तिहरूले उहाँलाई चाहिँ एक खालको के गरे त भने प्रश्रय दिएनन्। नैतिकताका आधारमा उहाँले आफूलाई छोड्न बाध्य हुनुभएको, त्यो पद छोड्न बाध्य हुनुभएको।
प्रधानमन्त्रीको कारणले हो कि अन्य काङ्ग्रेसको
यो त्यो भन्ने छैन, यो संयन्त्र सबै संयन्त्र छन् त्यहाँभित्र, यो त्यो भन्ने छ। अर्थ मन्त्रालयको कुरा होला होइन, अर्थ मन्त्रालयको मुख्य जिम्मा होइन, अर्थ व्यवस्थापन गर्नु पर्दैन।
कतै सङ्ख्या कतै थाहा पाउनुभयो कि न, थाहा पाउनुभयो कि न?
उनीहरूको ठेक्कापट्टामा चाहिँ लाखौँ करोडौँ अरबौँ घोटाला गर्दा हुने, एउटा सांसद भएपछि 2 दिन भएपछि उसको चाहिँ पेट्रोल फ्री, गाडी फ्री, सेक्युरिटी फ्री। एउटा शिक्षकलाई, एउटा सामान्य तहमा काम गर्ने, तल्लो तहमा काम गर्ने शिक्षकलाई प्रबन्ध मिलाउनु पर्दैन राज्यले। के हो त उसले गर्ने काम? उसको के के योग्यता हुनुपर्ने, के क्षमता हुनुपर्ने, कति तलब पाउनुपर्ने, उसको सुविधा के हो, भविष्यमा उसको उमेर सकेपछि उसले के पाउनुपर्ने, राज्यले व्यवस्थापन गर्नु पर्दैन। अब सधैँभरि यो नाटक देखाइदिने हो राज्यलाई।
अब तपाईँहरूले यो यसलाई व्यवस्थापन गर्नलाई अब राज्यलाई कस्तो खालको आन्दोलनको सुरुवात गर्नुहुन्छ? अब एकदम 27 दिन त भयो, अब अलिक थप
अब यही आन्दोलन हो यो। तपाईँ ढुक्क हुनुहोस्, यही शैक्षिक आन्दोलनले एक दिन निष्कर्षमा पुगिन्छ हामी। तर हामी हत्या हिंसा चाहँदैनौँ, यति कुरो ख्याल गराउनुहोस्। तपाईँको यो चाहिँ सेक्युरिटी साथीहरूलाई भनिदिनुहोस् तपाईँहरूले, यो हत्या हिंसाबाट हामी अगाडि बढ्ने होइन, हामी बौद्धिकताको आधारमा क्षमता प्रदर्शन गर्दै अगाडि बढ्ने व्यक्तित्व हो, हामीलाई दमन गर्न पाइँदैन यहाँ।
होइन। हामीले योभन्दा अगाडि तपाईँलाई देखाइरहेको थियौँ, तपाईँले त मादल बजाएर नाचेर हुन्छ कि एकदम शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहनु भएको थियो। तर हिजो चाहिँ त्यहाँ षड्यन्त्रकारीहरूले चाहिँ यहाँ दुई चारजना झोले मण्डलीहरू आएर चाहिँ तपाईँहरूको कार्य आन्दोलनलाई चाहिँ बिथल्नलाई
हो, यो चिजलाई चाहिँ हाम्रो चाहिँ सेक्युरिटी दाजुभाइ दिदीबहिनीहरूले बुझ्न पर्यो, कस्तो खालको मान्छे आइरहेको छ। शिक्षकको वर्दी लाएर चाहिँ उहाँ ढुङ्गा हान्न आउनुभयो कि त्यस्तो खालको मान्छे उहाँले चिन्नु पर्दैन। लाठी हान्ने, आँखो फुटाइदिने मान्छेको भविष्य खेलबाड गरिदिने यहाँ त्यो नैतिक त्यो अधिकार छ। उहाँले कमब्याक लगाएँ भनेर यस्तो शिक्षकहरूलाई हान्न पाउँछ?
हिजो कतिजनाको आँखा फुट्यो त? हामीले त अलिकति
65जना घाइते देख्नु भएन, लिस्टमा दिएको छौँ त हामीले।
65जना
65जना घाइते हुनुभएकोमा चाहिँ तपाईँको चाहिँ कसैको टाउको फुटाएको छ, कसैको चाहिँ खुट्टामा चोट लगाएको छ। अब एकजना पत्रकार त्यो म्याडमको त्यो आँखा उडाइएको छ होइन, उडाइएको छ।
सबिना कार्कीज्यू हाम्रै प्राइम टेलिभिजनकै
यो हो तरिका तपाईँहरूको, यो राज्यले गर्ने तरिका यही हो त। अब उहाँहरूले टेबल किन गर्न सक्नुहुन्न कि? यत्रो बौद्धिक वर्ग छरिरहँदाखेरि उहाँलाई बोलाएर ठाउँमा राखेर एउटा स्पष्ट कुरा किन दिन सक्नुहुन्न उहाँहरू? त भन्नुहोस् न। उहाँले जसरी स्कुलमा हामी शिक्षकले रुटिन बनाउँछौँ, रुटिन बनाइदिनुहोस् न, यो दिन यसमा यो दफामा छलफल हुन्छ, यति गतेमा यो मितिमा यो हुन्छ, यो महिनामा यो हुन्छ, त्यसपछि 2 महिना लाग्छ, त्यसपछि 3 महिनामा तपाईँहरूको ऐन आउँछ, तपाईँहरू तुरन्त घर फर्किनुहोस् भनेर भन्न किन नसकेको राज्यले?
65जनामा तपाईँ पनि पर्नुभयो।
परियो
यतापट्टि देखाइदिनु, क्यामेरातिर देखाइदिनु, हेर्नुहोस् उहाँ आदरणीय सरको उम्लो पनि भाँचेको छ। ल एकदम समय दिनुभयो हजुरलाई धेरै धन्यवाद। अन्तिममा केही छ भन्नुपर्ने?
भन्नु केही छैन। यो शैक्षिक वर्ग हो, यो शिक्षित वर्ग हो। यहाँ चाहिँ डिग्री, पिएचडी, एमफिल भन्दा उँधोको शैक्षिक वर्गहरू यहाँ कोही पनि हुनुहुन्न। यो वर्गलाई उहाँले निस्तेज गर्न खोज्नु, दमन गर्न खोज्नु भनेको राज्यको चाहिँ यो अत्यन्तै अत्यन्तै यो सकिने किसिमको चाहिँ सिम्टम, लक्षणहरू देखा परेको भन्ने हाम्रो निष्कर्ष आइरहेको छ। यो राज्यको कायरताभित्र पर्छ। उहाँहरू बौद्धिक व्यक्तित्वले बौद्धिक व्यक्तित्वलाई चाहिँ सम्मान गर्ने तरिका यस्तै हुन्छ। के हो त यो? उहाँहरूले चाहिँ हाम्रो चाहिँ प्रत्येक घटकका 15 अध्यक्ष यहाँ हुनुहुन्छ, 15जना अध्यक्षलाई बोलाएर हाम्रो प्रधानमन्त्रीजीले टक गर्न सक्नुहुन्न, कुरा गर्न सक्नुहुन्न हामीसित। के हो त कुरो? स्पष्ट कुरो के हो? यदि नसक्ने भए किन राखेको त संविधानमा त्यो कुरा? किन ल्याएको त त्यो नियम, ऐन नियम किन बनाएको त? नबनाउनु नि त। दक्षिण कोरियाको किम जोङले राज्य चलाएको छैन, विरोध गरेपछि गोली हान्न मारेको छैन, हो मार्नुहोस् नि त। कि गोली हानेर यसरी तल आएर एकात्मक साथ राज्य चलाउने होइन भनेदेखि सबैको भनाइलाई बुझेर आफू अगाडि बढ्न सक्नुपर्छ। नत्र भए यो राज्यमा चाहिँ यही किसिमको समस्या आउँछ। भोलि अभिभावक, भोलि विद्यार्थी, भोलि यो सबै सङ्गठनहरू आयो भने राज्य के गर्ने हो? भाग्ने हो यहाँबाट? के हुन्छ यो? त्यो तपाईँहरूले बुझ्ने कुरा।
हाम्रो साथमा हुनुहुन्छ आदरणीय देशभक्त सर पनि आउनु भएको छ। सर स्वागत छ हजुर।
धन्यवाद, हार्दिक नमस्कार छ।
हजुर पनि 27 दिन आन्दोलनमा अहिलेसम्म घर जानु भएको छैन नि तपाईँ?
हो, आज 27औं दिनको आन्दोलन चलिरहँदाखेरि म 25 दिनदेखि निरन्तर आन्दोलनमा सहभागी छु र यो आन्दोलन कोही व्यक्तिका विरुद्धमा, कुनै सरकारका विरुद्धमा भन्दा पनि विशुद्ध रूपमा शिक्षक महासङ्घसँग नेपाल सरकारले पटक पटक गरेका 2075 सालमा, 78 सालमा, 80 सालमा गरेका ऐन के अरे यो चाहिँ सम्झौताहरू ती सम्झौता अनुकूलको अग्रगामी प्रगतिशील शिक्षा ऐन आओस् भन्ने उद्देश्यका साथ गरिएको, यसभन्दा अरू कुनै पनि मकसद छैन।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तपाईँहरू घरतिर जानुहोस्, तपाईँहरू आफ्नो स्कुलतिर फर्किनु होला, तपाईँहरूको माग म संशोधन गर्छु भन्नुभएको छ नि त उहाँले।
हामी सम्माननीय प्रधानमन्त्रीज्यूप्रति त्यति आश्वस्त छैनौँ। किन छैनौँ भने उहाँ सरकार बाहिर हुँदाखेरि
होइन, अभिभावकले भनेपछि तपाईँहरूले पछाडि हट्ने कुरै भएन नि।
डेफिनेटली यो कुरा तपाईँले राख्न सक्नुहुन्छ, तर उहाँले आश्वस्त दिलाउने खालको न विगतमा काम गर्नुभएको छ न अहिले गर्नुभएको छ।
होइन, बोल्नु भएको छ। हिजो बालुवाटारमा राति मिटिङ बस्यो, महासङ्घलाई बोलाए, छलफल गराए, शिक्षा मन्त्रीज्यूलाई पनि बोलाउनु भएको छ, छलफल भएको छ, झुटो नबोल्नु न तपाईँहरू।
उहाँले पटक पटक उहाँले यस्ता कुरा पटक पटक गर्नुभएको छ। उहाँले सरकार बाहिर आउँदाखेरि उहाँले के भन्नुभयो भने होइन, उहाँ सरकार बाहिर आउँदा के भन्नुहुन्छ भने गुरुहरूको माग पुरा नगर्ने, सरकार के हेर्ने भाषा भनेर फर्काउनुहुन्छ। त्यही व्यक्ति सरकारको नेतृत्व गरिरहँदाखेरि उहाँले कुन चस्मा लगाएर हेर्नुहुन्छ? अनि उहाँलाई हामीले त माघको 20 गतेदेखि आन्दोलन सुरु गरेको, उहाँहरूको पार्टी कार्यालयमा पनि 2 घन्टा धरना दिएको। यदि उहाँको चेत खुल्थ्यो भने त्यो 2 घन्टा धरना दिँदाखेरि नै उहाँले चेत खुल्नुपर्ने थिएन, तर उहाँको चेत खुल्दैन। उहाँ के भन्नुहुन्छ अहिले, ए 5-7 जना आएको भए के अरे यो डेलिगेसन आएको भए हामी पुरा गरिदिइहाल्थ्यौँ नि। उहाँले माघको 20 गते सुरु गरेको आन्दोलन आज चाहिँ वैशाख महिनाको चाहिँ 15 गतेसम्म पुग्दाखेरि उहाँले के हेर्नु भएको छ? उहाँले यदि अभिभावक हो भने अभिभावकत्व उहाँले ग्रहण गर्नु पर्दैन थियो।
होइन, उहाँले भन्नुभयो त तपाईँहरू 15जना अध्यक्षज्यू सहित आउनुहोस्, महासङ्घको टिम आउनु, म समस्या हल गर्छु, तर यो भाँड भैलो नगर्नु, 1.5 लाख 2 लाख शिक्षक यहाँ आन्दोलनमा आउने जरुरी थिएन भनेर खुलेआम बोल्नु भएको छ उहाँले।
ठिक छ, उहाँहरूको यो चाहिँ उहाँले भनेको माग अनुसार 15 जना अध्यक्षहरू नै महासङ्घको नेतृत्वमा गएर, महासङ्घको नेतृत्व हो नि त हाम्रो अहिले आधिकारिक संस्था भनेको, महासङ्घको नेतृत्वमा गएर त्यो चाहिँ संस्था के उहाँहरूको प्रत्येक नेकपा एमाले, नेपाली कङ्ग्रेस, एकीकृत माओवादी लगायतको चाहिँ सम्पूर्ण पार्टीको चाहिँ पार्टी कार्यालयमा, नयाँ शक्तिको पार्टी कार्यालयमा धरना दिएर यो कुरा राख्दाखेरि उहाँहरूको चेत किन खुलेन? अब अहिले जब शिक्षकहरू सडकमा आउनुभयो, उहाँहरूलाई चाहिँ घुँडा टेकाउनु पर्ने स्थिति आयो, उहाँहरू बाध्य हुनुभयो, अनि बल्ल उहाँ यसो गर्न पाए उसो गर्न पाए भनेर हुँदैन। उहाँले यदि अभिभावकत्व ग्रहण गर्ने हो भने आज 27 दिन भयो, यदि उहाँ 3 दिन 4 दिन 5 दिनभित्र यो माग पुरा गर्न सक्नु पर्थ्यो, तर उहाँले गर्न खोज्नु भएको छैन। उहाँ निश्चित रूपमा म व्यक्तिगत रूपमा उहाँलाई लान्छना लाउँदिनँ, तर कुनै पनि सरकारहरू चाहे शेरबहादुर देउवाको नेतृत्व होस्, चाहे चाहिँ प्रचण्डको नेतृत्व होस्, चाहे चाहिँ केपी ओलीको नेतृत्व होस्, सार्वजनिक शिक्षालाई, सामुदायिक शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षालाई चाहिँ बढावा दिनको लागि, यसलाई चाहिँ गुणस्तरीयता कायम गर्नका लागि उहाँहरू जिम्मेवार हुनुहुन्न भन्ने कुरा उहाँहरूको नेतृत्वले पुष्टि गरिसकेका छ।
होइन, प्रचण्डज्यूको पालामा पनि त तपाईँहरूले आन्दोलन गर्नुभएको थियो, आवाज उठाउनु भएको थियो, तर प्रचण्डज्यूको पालामा उहाँले गर्न सक्नु भएन। अहिले फेरि केपी ओलीलाई किन उस्काउनु भएको हो?
हो होइन, हामीले प्रचण्ड नेतृत्वको सरकारमा 2080 सालमा सम्झौता गरेका छौँ। यदि उहाँले त्यो माग पुरा गर्न सक्नुहुन्थ्यो भने उहाँको नेतृत्वमा माग पुरा गर्न कसले रोकेको थियो? तर अहिले आएर उहाँ पनि केपी ओलीकै भाषा बोल्नुहुन्छ।
अहिले आएर तपाईँहरूलाई चाहिँ आन्दोलन नरोक्नु,
त्यसैले हामीले अघि पनि भन्यौँ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि अघि आउनु भएको थियो, हाम्रा साथीहरूले उहाँलाई बाई गरिदिनु भयो। हाम्रो आन्दोलनमा तपाईँ आउने होइन, तपाईँहरू यदि हाम्रोमा कुरा गर्न चाहनुहुन्छ भने संसद भवनमा गएर आफ्नो तर्फबाट जोरदार माग उठाएर सरकारलाई झकझक्याएर हाम्रा माग पुरा गरिदिनुहोस्, हामी स्वतः जान्छौँ।
उहाँहरू आउनु कारण चाहिँ पार्टी बलियो बनाउनलाई कि पार्टी बलियो बनाउन हो कि?
त्यो कुरा उहाँ जान्नुहोस्, उहाँको मकसदको कुरा बोल्न सक्दिनँ।
अनि प्रचण्डले पनि भन्नुभएको थियो तपाईँहरूले आन्दोलन नरोक्नुहोस्, आन्दोलन सशस्त्र ढङ्गले अगाडि बढाउनुहोस्, म साथमा छु भन्नुभएको छ नि, यो कुरा के हो?
मैले यसको जवाब अघि नै दिइसकेँ। उहाँ यदि साथमा हुनुहुन्थ्यो भने सरकारको नेतृत्व गर्दा उहाँ 80 सालमा साथमा हुनुहुन्थ्यो, खै त उहाँले पुरा गरेको। त्यसैले यो चाहिँ दुई जिब्रे चरित्र नेपालका चाहिँ टप लिडरहरूमा छ। यो उहाँहरूको चाहिँ मथिङ्गल चाहिँ के भरिएको छ त्यो तुरन्त सफा होस् र वास्तविक रूपमा तपाईँको श्रमजीवी जनताहरू जो चाहिँ रोडमा मकै बेचेर पढाउने छोरा के अरे केटाकेटीका छोराछोरी पढ्ने सामुदायिक विद्यालय हो, दिनदिनै चाहिँ तपाईँको चाहिँ भारी बोकेर गिटीकुटेर पढाउने सामुदायिक विद्यालय हो। त्यस्तो विद्यालयलाई चाहिँ तपाईँको गुणस्तरीयता कायम गर्नका लागि यो सिङ्गो शिक्षकको माग होइन, यो समुदायको माग हो, यो राजनीतिक कर्मीको माग हो, यो विद्यार्थीको माग हो, यो अभिभावकको माग हो, यो चाहिँ समग्र रूपमा चाहिँ नेपाली जनता, 3 करोड नेपाली जनताको माग हो। यो मागको उठान गर्ने हाम्रो महासङ्घको नेतृत्व मात्रै हो। यो माग व्यक्तिगत रूपमा हामीले कुनै लाभ, हाम्रो तलब कम भयो भनेका छैनौँ, हामीलाई चाहिँ यो यस्तो सरुवा मिलेन भनेका छैनौँ। हामीले निहित स्वार्थ राखेर कुनै पनि माग पुरा के अरे हामीले आवाज उठाएका छैनौँ। हामीले यो शिक्षा ऐन अग्रगामी, प्रगतिशील, गणतन्त्र सुहाउँदो शिक्षा ऐन आओस् भन्ने हाम्रो अपेक्षा हो।
तपाईँहरूको हजुरको यो आन्दोलन गर्दै गर्दा यो बिचमा माधव नेपाल आउनु, राप्रपाका नेताहरू आउनु, होइन माओवादीका नेताहरू आउनु, अस्ति नारायण काजी श्रेष्ठ पनि आउनुभयो, यो बिचबिचमा तपाईँहरूको आन्दोलनलाई सपोर्ट गर्न आउनुभएको हो कि बिथोल्न आउनुभएको उहाँले?
उहाँहरूको पवित्र मानसिकता मनसायले आउनुभयो, उहाँहरूलाई welcome छ। तर उहाँहरूले यो आन्दोलनमा चाहिँ आफ्नो चाहिँ कुनै पनि किसिमले आफ्नो किताब बलियोस् भन्ने चाहनु भएको छ भने त्यो किमार्थ सम्भव छैन। हामी शिक्षकहरू विशुद्ध शिक्षक हौँ, कुनै पनि पार्टीको समर्थनमा कुनै पनि पार्टीको विरुद्धमा हामीले बोलेका छैनौँ।
स्पष्टै हो त।
स्पष्ट स्पष्ट प्रष्ट कुरो हो। हामी किताबमा क्लियर छौँ। हामी शिक्षक हो, हामीले सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि सामुदायिक विद्यालय एउटा समस्या छ, एउटा टिचर तपाईँको चाहिँ 20औं वर्ष यहाँ पढाइरहेको छ र अन्त्यमा उसको उमेर अवकाशले गर्दा ऊ बिदा जानु घर जानुपर्ने अवस्था छ। उसको कुनै चाहिँ सेवा सुविधाको सुरक्षा छैन, कुनै चाहिँ तपाईँको चाहिँ उसको स्वास्थ्य उपचारको ग्यारेन्टी छैन। राज्यले उर्वर समय, हामी शिक्षकहरूको उर्वर समय चाहिँ शोषण गर्ने, तर हामीमाथि हाम्रो पेसामाथि लात हान्ने काम जो गरिरहेको छ, यो राज्य यदि अभिभावक हो भने यस्ता गम्भीर विषयहरूमा सोचोस्। समग्र शिक्षा क्षेत्रका देखिएका समस्याहरू, तपाईँको बाल विकासका समस्याहरू हुन्, चाहे विद्यालय कर्मचारी समस्या हुन्, चाहे तपाईँको राहत शिक्षकको, चाहे अनुदान शिक्षकको, चाहे स्थायी शिक्षकका आवधिक बढुवाका कुराहरू छन्, ग्रेड वृद्धिका कुराहरू छन्, यी सबै कुराहरूलाई समेटेर मन्त्री परिषदले गर्नुपर्ने काम मन्त्री परिषदको टेबलबाट समाधान होस्, मन्त्रीले गर्नुपर्ने काम मन्त्री स्तरीय निर्णयबाट समाधान होस् र सिङ्गो संसदले गर्नुपर्ने काम संसदीय समिति मार्फत सिङ्गो संसदबाट चाहिँ यो सामुदायिक विद्यालयको श्रीवृद्धिका लागि गर्ने कामहरू पहल पुरा गरोस् भन्ने हाम्रो अपेक्षा हो।
सभामुखज्यूले भनिसक्नुभयो अब यो केही महिनाको लागि होल्ड गरौँ, तपाईँहरू आफ्नो घरतिर फर्किनु होला भनेर घोषणा गर्नु भएको छ नि। अब बजेटको कुरामा अब यहाँ ढिलो हुन्छ, हामी बजेटकोतिर जान्छौँ।
यस्तो ललिपप नदेखाए हुन्छ। यस्तो ललिपप महासङ्घको नेतृत्वमा भएको शिक्षक आन्दोलनले पटक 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 भोगिसके। मैले अघि नै पनि तपाईँको दृष्टान्त पेश गरेँ। 75 सालमा, 78 सालमा, 80 सालमा यस्तै ललिपप आएका हुन्। यसपालि हाम्रो do or die, गर या मरको अवस्था हो। हामी अग्रगामी प्रगतिशील शिक्षा ऐन नलिकन सडक छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ।
तपाईँको वर्षौँ दिनमा पनि उहाँले गरेन भने वर्षौँ दिनसम्म तपाईँहरू आन्दोलन गरिराख्नुहुन्छ।
हुन्छ, डेफिनेटली। यदि उहाँहरू गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदै हुनुहुन्छ, उहाँहरू गैर जिम्मेवारपूर्ण काम गर्दैन चाहिँ वर्ष होइन 2 वर्ष नि बित्न सक्छ। तर हामी यो आन्दोलनको मोर्चाबाट हट्नेवाला छैनौँ। हामीले अघि तपाईँले एउटा सन्दर्भमा प्रश्न गर्नुभएको थियो, हामीले कति क्षतिपूर्ति गर्नुपर्ने हो, हाम्रो विधाबाट हामी क्षतिपूर्ति गर्छौँ। विद्यार्थीको यदि हाम्रा माग छिटो समाधान भयो भने हामी छिटै नै यो चाहिँ विद्यालय फर्किन्छौँ। हामीले क्षतिपूर्ति गर्नुपर्ने विद्यालयलाई विद्यार्थीलाई कति हानि भयो त्यो सबै हामी चाहिँ अतिरिक्त समय दिएर पनि आफ्नो पठन पाठन प्रक्रियालाई पुरा गर्छौँ। तर हाम्रो मुख्य माग भनेको यो खोस्टो बोक्ने होइन कि हाम्रा विगतमा भएका सम्झौताहरू समेटिएको अग्रगामी शिक्षा ऐन नआएसम्म हामी सडक छोड्दैनौँ। सडक हाम्रो यो अन्तिम विकल्प हो, यसको विकल्प हामीले देखेका छैनौँ।
हवस् त, धन्यवाद हजुर।
Thank you. हस्, नमस्कार।
यसै बिचमा सिराहा जिल्लाको लाहान बजारबाट आउनुभएको छ शिव यादव सर आउनु भएको छ। सर स्वागत छ हजुर।
हस्, धन्यवाद सर।
यो 27 दिनसम्मको आन्दोलनमा तपाईँ ननस्टप हुनुहुन्छ नि त,
म निरन्तर छु, किनकि यो आन्दोलन यहाँहरूले यो सामान्य रूपले मिडियाहरूले राम्रै कभर गरिदिनु भएको छ। यो आन्दोलन यो 27औँ दिन 365 दिन जान सक्छ, किनकि जबसम्म आन्दोलनले एउटा उपलब्धि प्राप्त गर्दैन आन्दोलनले विश्राम गर्नेवाला छैन। र यो आज हजुरले 27 दिन, आज 28औँ दिन हो। आज 28औँ दिनको आन्दोलनमा यो हेर्नुहोस्, दिन प्रतिदिन यो शान्तिपूर्ण आन्दोलनमा सङ्ख्या बढ्दैछन्। आज पनि मेरो आकलन हिसाबले, मेरो सम्पर्कको हिसाबले आज सबैभन्दा बढी नाइट बसहरू चाहिँ आज हिँड्दैछन्। यो आन्दोलनमा एकबद्धता हुँदैछ। हिजो जुन खालको सरकारले जुन रवैया देखायो शिक्षकमाथि चाहिँ निहत्ता शिक्षकहरूमाथि जुन यो दमन गरियो, त्यो दमनप्रति चाहिँ नेपाल शिक्षक महासङ्घले घोर भर्त्सना गर्दछ। किनकि यो हामी निहत्ता शिक्षकलाई कुटेर तर्साएर हामी भाग्नेवाला छैनौँ, सडकबाट हट्नेवाला छैनौँ। सडकको तागत यति छन्, ठुल्ठुला तानाशाहहरूले पछाडेर सडकमा पछारेको इतिहासहरू छन्। त्यसैले सडकको तागतलाई सरकारले कमजोर यदि ठान्दछ भने यो सरकारको मूर्खता हुनेछन्। विद्यार्थीको आन्दोलनले बङ्गलादेशबाट शेख हसिनालाई देश छोड्न बाध्य बनाएको छ।
पसिनै पसिना बनाएर।
पसिनै पसिना बनाएर देशमा बस्नै नसक्ने गरी अवस्था सिर्जना भयो। तर यो शिक्षक आन्दोलन यो देशको लाखौँ बौद्धिक शक्तिहरू आज सडकमा पोखिराखेको छ। त्यसले एउटा सेप लियो भने अहिलेको सरकारलाई कुन देश जाने हो ठाउँ खोज्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले यो मिडिया मार्फतबाट यहाँलाई म सरकारलाई खबरदारी गर्न चाहन्छु, बेलामै शिक्षक यो बौद्धिक जमातलाई, देशको बौद्धिक समाज परिवर्तनको अग्रचेतनाका संवाहक शक्तिहरूलाई तपाईँले यदि बेलामा सम्बोधन गर्नुहुन्न भने भोलि बङ्गलादेशको अवस्था आउन सक्छ। बेलामै सोचेर तमाम शिक्षकहरूको माग मुद्दालाई, किनकि यो ठुलो जनशक्ति हो, ठुलो जनसागर हो, यस्तो बौद्धिक शक्तिलाई सडकमा पोखिन दिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। हामी अहिलेसम्म संयमित छौँ, तर सरकारको प्रवृत्ति देख्दा चाहिँ यो आन्दोलन अब नयाँ ढङ्गले जान सक्छ। यो आन्दोलन मात्र होइन, यो जनआन्दोलनको रूप लिन सक्छ। त्यसैले म सरकारलाई खबरदारी गर्छु।
तपाईँहरूसँग त्यस्तो शक्ति छ भनेको कति लाख उतार्न सक्नुहुन्छ तपाईँहरूले?
हेर्नुहोस्, यो हेर्दा सारमा यहाँले कस्तो कुरा गरिदिनुहुन्छ, सारमा हेर्दा शिक्षक देखिनुहुन्छ। यो सङ्घीय शिक्षा ऐनको कुरो शिक्षकको मात्र नभइकन यो लाखौँ लाख विद्यार्थीको भविष्य जोडिएको छ यो ऐनमा, लाखौँ लाख अभिभावकको भविष्य जोडिएको छ ऐनमा, तमाम यो देशको नागरिकको भविष्य जोडिएको छ। शिक्षकको लाख मात्र हजुरले नहेरिदिनुहोस्, यहाँ करोडौँ जनशक्तिको भविष्य जोडिएको छ सङ्घीय शिक्षा ऐनमा। तर मिडियाहरूले बङ्ग्याएर शिक्षकले आफ्नो स्वार्थको लागि मतलब विद्यार्थी शिक्षा क्षेत्र तहस नहस गर्यो, त्यो हुँदै होइन। हामी समग्र शिक्षा प्रणालीलाई सुदृढ गरेर यो देशको आमूल परिवर्तनको लागि, यहाँलाई थाहा छ देशमा त्यत्रो ठुलो परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका हामी नागरिक हौँ, तर आज पञ्चायती ऐनबाट शासन गर्नु परेको छ। त्योभन्दा बढी दुःखको कुरा के हुनसक्छ? हामी शिक्षकहरू पञ्चायती ऐनमा छौँ, तर देश कहाँ पुगिसक्यो? अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट अब समाजवादको यात्रामा देश जाँदैछन्। तर यो आन्दोलनले, त्यसैले मैले भनेको कुरो यहाँ जोड्न चाहन्छु कि यो आन्दोलनमा अब भोलि अभिभावक उत्रिनुहुन्छ, यो विद्यार्थी लाखौँ लाख विद्यार्थी उत्रिनुहुन्छ, तमाम विद्यार्थी, किनकि विद्यार्थीको भविष्य पनि यो सङ्घीय ऐनमा अड्किएको छ।
विद्यार्थीले पनि साथ देलान् तपाईँहरूलाई?
निःशुल्क शिक्षाको कुरा
तर तपाईँहरूले बाध्य बनाएपछि अनि विद्यार्थी आउनु,
होइन, यो विद्यार्थीलाई हामीले बुझाउन सकेनौँ, होइन, हामीले बुझाउन सकेनौँ विद्यार्थी।
तपाईँहरूले बाध्यता गरेपछि विद्यार्थी आउनुपर्ने हो। पठन पाठनलाई चाहिँ अवरुद्ध हुनुभयो, साँच्चै हामीले गुरुहरूलाई सपोर्ट गर्नुपर्छ भनेर आउनु
गुरुहरूलाई सपोर्ट गर्नुपर्छ भन्दा पनि यहाँहरूलाई थाहा छ, सबै विद्यार्थी सङ्गठनहरूले यो आन्दोलनप्रतिको एकबद्धता हो। उहाँहरूको भौतिक उपस्थिति नभयो भने एकबद्धताको अर्थ के हो? उहाँहरूको आन्दोलनमा समर्थन छ, जायज छ, माग पुरा गर भनिराख्नु भएको छ। तर यो विद्यार्थीको, यो तपाईँको राजनीतिक दलहरूको एकबद्धता हो। आम अभिभावकहरूको अस्ति शिक्षक अभिभावक सङ्घका अध्यक्षजीले पनि अब हामी पनि उत्रिन्छौँ भनेर खबरदारी गरेका छन्। अब यसले अहिले हामी शान्तिपूर्ण आन्दोलनमा सहज रूपले लिएको छ सरकारले, तर अब यो जति बढ्दै जान्छन्, आन्दोलन उग्र हुँदै जान्छन्, अब उग्रले अब अभिभावकहरू आउनुहुन्छ सडकमा, आम देशवासीहरू आन्दोलनमा आउनुहुन्छ। यो शिक्षकको आन्दोलन, यो शिक्षकको सुरुवात गर्ने शिक्षक हुन सक्छ, तर यो शिक्षकको आन्दोलन मात्र नभइकन यो आन्दोलन भोलि जनआन्दोलनको रूप लिन सक्छ भन्ने हाम्रो ठम्याइ हो।
चेतावनी दिनुभयो तपाईँले खुलेआम।
खुलेआम चेतावनी।
त्यो शक्ति त त्यो ऊर्जा त हजुरलाई कहाँबाट आयो त्यो
यो हेर्नुहोस्, विश्व शिक्षक महासङ्घ भनेको यहाँहरूले सुन्नुभयो होला, शिक्षक विश्वकै शिक्षक महासङ्घ जहाँ करोडौँ शिक्षकहरू छन्, विश्वको करोडौँ शिक्षकहरूको महासङ्घको एकबद्धता हो। यो नेपालमा
भने चाहिँ राष्ट्र अन्तर्राष्ट्रियको साथ छ तपाईँहरूलाई,
राष्ट्रिय अन्तर्राष्ट्रिय शिक्षकहरूको साथ छन्, विद्यार्थीहरूको साथ छन्। यो शिक्षा सुधार्नुपर्छ भने आम बुद्धिजीवी सरकारवालाहरूको सम्पूर्णको साथ छ। अहिले हामीले थेगिरहेको छ, तपाईँहरू आउनु पर्दैन, अहिले हामी एक्लै काफी छौँ। तर आवश्यक पऱ्यो भने हामी आह्वान गर्छौँ,
जनताले साथ दिएको छन्।
जनताको नि खुलेआम साथ छ। जनताको साथ नभएको भए यहाँहरूले हेर्नुहोस्, राजावादीहरूको आन्दोलन 24 घन्टा नबित्दै सडकबाट खेद्न बाध्य बनाए, तर हाम्रो आन्दोलन आज 28औँ दिनमा छ। जनताले साथ नदिए हामी टिक्न सक्छौँ?
तपाईँले आन्दोलन गर्दै गर्दा राप्रपा पार्टी पनि भित्र आएको थियो, आफ्नो पपुलर बटुल्नलाई आएको थियो कि कुन कुन पार्टीको दल त आएको देखेको थियौँ नि हामीले पनि।
हेर्नुहोस् हाम्रो आन्दोलन,
के हो त्यो? तपाईँलाई सपोर्ट गर्न आएको हुन् कि कार्यक्रम बिथोल गर्न आएको हुन्? प्रश्नै भनिदिनु पर्यो।
हेर्नुहोस् हाम्रो आन्दोलनमा यो राप्रपाले आन्दोलन सुरुवात गर्यो, यो व्यवस्था विरोधी आन्दोलन गर्यो उहाँहरूले। यो दुनियाँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भन्दा अर्को व्यवस्था विकल्प हुन सक्दैन। गणतन्त्रको विकल्प भनेको गणतन्त्र नै हो। बरु नौलो गणतन्त्र हुन सक्छ, तर गणतन्त्रको खिलाफमा आन्दोलन गर्नेहरू कहाँ छन्?
अस्ति आए त तपाईँहरूको बिचमा आए ज्ञानबहादुर शाही,
हाम्रो बिचमा उहाँहरूले एकबद्धता, हाम्रो सेन्टिमेन्ट क्यास गर्न आउनुभएको हो, तर हाम्रो आन्दोलनलाई समर्थन गर्न हामीले कुनै दलको एकबद्धता
ती फोटो खिच्न मात्रै आएको थियो त, भोलिपल्ट त्यो एक दिन मात्रै आयो, भोलिपल्ट हामीले देखेनौँ, पर्सिपल्ट देखेनौँ, अहिले हामीले देखेका छैनौँ। ती कहाँ गए, कुन दुलामा गए?
त्यो ज्ञानबहादुर शाहीको त कुरै नगर्नुहोस् होइन, उनी कुन राजनीतिक दलको हो अनि यो कसरी चाहिँ निर्वाचित भए होइन? यत्रो यो गणतन्त्रको विरुद्धमा बोल्ने मान्छे देशको नागरिक हुन सक्दैनन्, यी रैती हुनुपर्छ। आम जनता यो गणतन्त्रको पक्षमा छन्। हेर्नुहोस्, हाम्रो आन्दोलनमा उहाँहरूले शिक्षकको सेन्टिमेन्ट भोलि भएन भने भोलि घोषणापत्र कसले लेखिदेला भोलि?
होइन, तपाईँ आफै गुरुबा हुन्छ, ज्ञानबहादुर शाहीको एससी पनि उहाँको सर्टिफिकेट छैन रे भन्ने कुरा पनि परिचर्चा छ क्या बजारतिर। के हो यो, प्रश्न भन्नु पर्यो।
होइन, मैले नै मिडियामै सुनेको हो होइन, उहाँले हाम्रो विद्यालयमा पढ्नु सिए त छँदै छैन, सिए त उहाँ फेल भएर आएको त क्लियर हो होइन, बाहिर पनि सुनेको मिडियाहरूले पनि देखाएको हो।
उहाँको सिए सर्टिफिकेट कुनै देशबाट
ज्ञानबहादुर शाही अब एसएलसी चाहिँ कुनै विद्यालयबाट गरे हो कि हुन सक्ला, तर उहाँ चाहिँ यो देशको नागरिक भन्न पनि मलाई लाज लाग्छ, किनकि यो उहाँले गणतन्त्रको विरोध गर्नुहुन्छ। गणतन्त्र जस्तो सुनौलो आज म बोलिराखेको छु, ज्ञानबहादुर शाही संसदमा बोलिराखेको छ, त्यो तागत गणतन्त्रले दिएको छ। हामी राजतन्त्र चाहिन्छ भन्दा हामीले कति यातना खेप्नु पर्यो, दुःख पाउनु पर्यो, तर आज ज्ञानबहादुर शाही जस्ता पात्रहरू संसदभित्र पनि राजतन्त्र चाहिन्छ भन्ने तागत यो गणतन्त्रभन्दा यो व्यवस्थाको विरुद्धमा बोल्ने मान्छे यो देशको नागरिक हुनै सक्दैन, यो रैती हो।
तपाईँहरूको बारेमा, तपाईँहरू शिक्षा सङ्गठनको बारेमा पनि बोल्नु भएको छैन उहाँले, खालि आफ्नै पार्टीको बारेमा मात्रै बोल्नु भएको छ।
शिक्षक सङ्गठनको विषयमा त बोल्नै भएको छैन। हाम्रो आन्दोलन हेर्नुहोस्, उहाँले त्यत्रो खर्च गरेर भारतीय के अरे यो आदित्यनाथको फोटोसोटो नै हेरिहाल्नुभयो यहाँले। उहाँ त्यत्रो हिन्दूवादी संस्थाले ल्याएर होइन, हामी हिन्दू धर्मलाई सम्मान गर्छौँ, म पनि एउटा हिन्दू धर्मबाटै बिलोङ्स गरेको मान्छे हो,
तपाईँले त मानिराख्नु भएको छ, कसले कुन इन्द्रबाबु चन्द्रले रोकेर तपाईँलाई हिन्दू?
त्यो छैन। तर उहाँ हिन्दू धर्मको नाममा जुन आदित्यनाथको फोटो दिएर उहाँको पैसा ल्याएर देशमा हेर्नुहोस् त्यत्रो आन्दोलन गर्दा, याद गर्नु, यहाँ मिडियाकर्मी हुनुहुन्छ, हेर्नुहोस् त कति मान्छे थियो। आज हाम्रो मान्छे हेर्नुहोस्, यहाँले हाम्रो मान्छे हेर्नुहोस्, अब लाखौँ मान्छे अब 27औँ 28औँ दिनसम्म सडकमा टिकिराखेको छ, तर ज्ञानबहादुर शाहीको 12 घन्टा टिक्न सकेन। किन टिक्न सकेन?
सरकार लाग्यो, सरले भन्नुभयो सरकार लाग्यो म प्रेम दिन्छु।
अनि सुन्नु न, त्यसो भए ज्ञानबहादुर शाही तपाईँहरूको आन्दोलन चेक गर्न आउनु भएको छ, कतिजना मान्छेहरू छन् रे क्या?
हजुर होइन, उहाँहरूले के हेर्न आउनुभयो भने 27-28 दिनसम्म चाहिँ शिक्षक आन्दोलन कसरी टिकाएको, हामी त 12 घन्टा टिक्न सकेनौँ भनेर हामीसँग कोचिङ पढ्न आउनु भएको हो। र समर्थन चाहिँ उहाँको एउटा ज्ञानबहादुर शाहीले सबै शिक्षकहरू बुझ्दै जाँदा चाहिँ उहाँले अब यस्तो गर्नु हुँदैन, बरु से संसदीय व्यवस्थामा बसेर जनताको मत जितेरै बरु राजतन्त्र चाहिँ 2/3 मतले राजतन्त्र ल्याउन सकिन्छ, तर गणतन्त्रको विकल्पमा राजतन्त्र हुन सक्दैन भनेर मलाई लाग्छ।
कति घन्टा पढाउनु भयो ज्ञानबहादुर शाहीलाई कोचिङ?
यदि बुझ्नु भयो होला कि अब बोल्नुहुन्न भने कि मेरो ठम्याइ छ।
जुम्लाका जनतालाई ढाँटो छन् उहाँले।
जुम्लाको जनता सोझा साझा छन्, म धेरै जुम्ला पुगेको मान्छे हो है,
होइन, उहाँले स्याउ ल्याउँछु भन्नुभयो, रेल पुर्याउँछु भन्नुभयो, तेल पुर्याउँछु भन्नुभयो, तर तातो फुत्लो काम चाहिँ गर्न सकेनन्।
यहाँलाई के पनि गर्नु आएन। स्याउको बोटमा त्यहाँको जनताले लगाएको स्याउ चाहिँ टिपी टिपी खानु भएको छ, त्यति बाहेक अरू केही गर्नु आएन। ज्ञानबहादुर शाही जस्ता मान्छेहरू हेर्नुहोस्, यो विकासको कुरा गर्नुहुन्छ, अहिले कर्णाली राजमार्गमा सर गाडी चढेर मान्छे कर्णाली पुगेका छन्। विद्यालय हेर्नुहोस् कति खोलेका छन्। यो गणतन्त्रको उपलब्धि होइन। राजतन्त्रको बेला के थियो? गणतन्त्रको बेला, राजतन्त्रको बेलामा कति घन्टा हिँडेर विद्यालय जानु पर्थ्यो? काठमाडौँ आइपुग्नलाई ज्ञानबहादुर शाहीहरूलाई कति पापड बेल्नु पर्थ्यो काठमाडौँ देख्नको लागि, तर आज 24 घन्टामा काठमाडौँ आइपुग्छन्। यो उपलब्धि गणतन्त्रको होइन
बरु ज्ञानबहादुरले भन्दा पनि जुम्लाका एक चेली सांसद हुनुहुन्छ छिरिङहाङ लामाज्यूले बोल्नु भएको छ उहाँ।
हो। उहाँलाई म सम्मान गर्छु। उहाँ चाहिँ कमसेकम यो व्यवस्थाको विषयमा अनि यो अहिलेको परिवर्तनको विषयमा होला, यो व्यवस्थाभित्र केही अवस्थाहरू कमजोर छन्, सोच्नुपर्ने विषयहरू छन्, तर व्यवस्थाको विरुद्धमा बोल्ने मान्छे अहिले नेपाली नागरिक हो कि होइन भन्ने प्रश्न खडा हुन्छ, किनकि यो जस्तो स्वर्णयुगले लेखेको व्यवस्था छैनन्। त्यसैले म अब ज्ञानबहादुर शाहीहरूभन्दा पनि व्यक्तिगत रूपमा किन उहाँप्रति, किन हामी अहिले राज्यसँगको लडाइँमा छ, ज्ञानबहादुर शाहीको लडाइँमा छैनौँ
होइन, फेरि ज्ञानबहादुरले को रहेछन् मेरो विरुद्धमा बोल्ने भनेर सिसी क्यामेरा लगाएर हेर्ला नि तपाईँलाई फेरि।
होइन, त्यो त के फरक पर्दैन। त्यो बोल्ने अधिकार गणतन्त्रले दिएको छ। उहाँले यही व्यवस्थामा टेकेर राजतन्त्र यदि जनताले चाहन्छ भने 2/3 मतले फेरि पनि राजतन्त्र आउन सक्ला, तर यो ढुङ्गा मुढा गढेर तपाईँको मान्छे मारेर आगजनी गरेर चाहिँ यो व्यवस्था परिवर्तन हुनेवाला छैन। त्यसैले हामी व्यवस्थाको पक्षमा छौँ। ज्ञानबहादुर शाही पनि संसदमै बसेर जनताको मन जितेर हुनसक्छ 2/3 मत ल्याएर राजतन्त्रबाट जनताले चाहन्छ भने उहाँ ल्याउन सक्नुहुन्छ, सुध्रिन जरुरी छ।
उहाँ पनि सुध्रिनु जरुरी छ।
तर संसदमा जुन खालको उच्छृङ्खलता देखाउनुहुन्छ त्यो चाहिँ आफैमा बेठिक हो, त्यसरी गर्नु हुँदैन। त्यसैले अस्ति चाहिँ अब हेर्नुहोस् 12 घन्टा टिक्न सकेनन्, हामी 28औँ दिनसम्म टिक्दा चाहिँ हाम्रो आन्दोलन चलिराखेको छ। यो हेर्नले पनि उहाँ जासुस रूपमा आउनुभएको हो। यो आन्दोलन कसरी टिकाउन सकिन्छ? धेरै साथी शिक्षक साथीहरूसँग सोध्नु, पाठ सिकेर जानु हो।
तपाईँहरूसँग पाठ सिक्न आउनुभएको भन्ने प्रश्न देखियो।
अब यस्तो गर्नुहुन्न उहाँले जस्तो मलाई लाग्छ।
त्यसै अब त्यही तरिकाले हामी पनि आन्दोलन गर्नु पर्यो भनेर राजेन्द्र लिङ्गदेन टिमहरू अहिले मिटिङमा बसिरहेको छन्।
बसेर शान्तिपूर्ण आन्दोलन नै हो, शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण।
कहाँ छन्?
आज पनि उहाँहरूको खै मैले बाटोमा आउँदाखेरि सुन्या हो,
होइन, त्यहाँ त 10 जना पनि छैनन्।
मान्छेको त हेर्नुहोस् अब उहाँहरूको अब अहिले मलाई लाग्छ यो उत्तर प्रदेशको मुख्यमन्त्रीजीले अलिअलि अब लगानी कम गर्नुभएको छ कि त्यो त लगानीमा आएको हो। सो विवेक तरिकाले अहिले यो गणतन्त्रको विपक्षमा जनता आउनेवाला छैन।
अनि ओलीजीलाई चाहिँ यो विवेक पास गराउन
ल, समय दिनुभयो, अन्तिममा केही छ हजुरको?
अब अन्तिममा म यहाँको मिडियाबाट अघि जे जे जस्तो भए पनि यो सरकारलाई, यो विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकलाई यो आन्दोलन तपाईँहरूको हितमा पनि हो। हामीले आमूल परिवर्तन, शिक्षामा आमूल परिवर्तन ल्याउनको लागि यो सङ्घीय शिक्षा ऐन जारी गर भने, किनकि यो गणतान्त्रिक व्यवस्थामा पञ्चायती ऐनबाट शासित हुनुपर्दा चाहिँ हाम्रो पीडाहरू कहाँ छन्, विद्यार्थीको पीडाहरू कहाँ छन्? त्यहाँ निःशुल्क शिक्षाको कुरा गरेका छन्, त्यहाँ अभिभावक मैत्री कुराहरू गरेका छन्। त्यसैले आम अभिभावक, शिक्षक, बुद्धिजीवी, कर्मचारी, यो देशका सम्पूर्ण नागरिकहरू अब परि आयो भने अहिले यहाँहरूको नैतिक समर्थन जनाउनु भएको छ। हाम्रो आन्दोलनमा सरकारले अझै सुनेनन्, टेरेनन्, बुझेनन् भने यहाँहरूको भौतिक उपस्थितिको आवश्यकता पर्न सक्छ। हामी हाम्रो शिक्षक महासङ्घले आह्वान गर्नेछन्, त्यो आन्दोलनमा यहाँहरू आइदिनको लागि म हार्दिक अपिल गर्दछु।
हजुरको
म नारायण भूषाल, अर्घाखाँचीबाट।
के चेतावनी दिन चाहनुहुन्छ? आज 27 दिन भयो, तपाईँहरूको माग पुरा गर्न सरकार अलिकति पनि केही कसरत चालेकै छैन।
अब चेतावनी दिने कुरा त भएन, हामीले त आग्रह गर्दै आइरहेछौँ, अनुरोध गर्दै आइरहेछौँ। अब हिंसात्मक रूपमा, अब आक्रामक रूपमा जाने भए सुरुकै दिनदेखि हुन्थ्यो होला। हजुरहरूले विद्यार्थी आन्दोलन पनि देखिरहनु भएको छ। अब विद्यार्थी आन्दोलन 2-3 दिन हुन्छ, तोडफोड हुन्छ, डडाङडुडुङ हुन्छ, चौथो दिन वार्ता हुन्छ, संवाद हुन्छ, सकिन्छ। हामीले काम गर्नुहोस्, विगतको सम्झौता लागू गर्नुहोस्, जुन सरकारलाई निरन्तरता दिने, विगतमा सम्झौता गर्ने पक्षहरू अरू प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, विगतका सरकारहरू जुन ढलेका सरकारहरू हुनुहुन्छ उहाँहरूले पनि गर्नुभयो। सरकार भनेको त ओनरसिप जाँदै जाने कुरा हो, त्यो बेला त त्यहीलाई कार्यान्वयन गर्नुहोस् भन्ने हो। हामीले चुनौती दिन खोजे होइन कि सरकार त राज्य सञ्चालन गर्नका लागि ऐन नियमहरू बनाउने निकाय नै हो। हामीले जिताएर पठाएका संसदहरूको कामै ऐन नियम बनाउने हो। उहाँहरूले 9 महिना संसद अवरुद्ध गर्दासम्म केही हुँदैन, होइन? हामी चाहिँ 2 हप्ता 3 हप्ता आन्दोलन गर्दासम्म उहाँहरूले फेरि सुन्नुहुन्न।
अब सरकारले नै आन्दोलनलाई चाहिँ एउटा उसमा नियन्त्रण लिएर एउटा वार्ता गरेर समस्या हल गरिदिनु पर्थ्यो। अब उहाँहरूले ढिला गर्दाखेरि अब पठन पाठन पनि गाह्रो हुने भयो, बालबच्चाको भविष्य पनि यहाँ चाहिँ बिचल्ली हुने भयो नि त।
अब पठन पाठनलाई अवरोध हुने कुरा त अब अहिले यति बेला सुरु भइसक्ने बेला थियो, त्यो हुन पाएन आन्दोलनको कारणले। तर यस्तो हुँदैन। हामीले विगतमा आन्दोलन गर्दा पनि गत सालको असोजमा आन्दोलन भएको थियो, असोज सालको, त्यति बेला चाहिँ के भएको थियो भने 2 दिन विद्यालयमा हुँदाखेरि शनिबार पनि पढाएर हामीले क्षतिपूर्ति तिरेका थियौँ। र यदि त्यति मात्र होइन, विद्यालयमा कुनै शिक्षकले आफै बिरामी भएर विद्यालय जान पाउनु भएन भने पनि उहाँले बिदाको समय एक्स्ट्रा समय लिएर भए पनि कोर्स पुरा गर्ने दायित्व हरेक टिचरहरूको हुन्छ। उहाँहरूले त्यो सधैँ गर्दै आउनुभएको छ। यो गर्नुपर्छ नभन्दा पनि सरहरूले गरिरहनु भएको हुन्छ। त्यसैले यो अहिले नै 2-4 दिन नहुँदैमा त्यत्रो लथालिङ्गै हुने स्थिति त होइन।
अहिले शिक्षा मन्त्री नयाँ आउनु भएको छ, उहाँले कस्तो खालको कदम चाल्नु भएको छ? तपाईँलाई बोलाउने ओर्ने, छलफल गराउने त्यस्तो काम गर्नु भएको छैन?
अब त्यो त महासङ्घलासँग वार्ताको कुरा गयो। अघिल्लो दिन आउँदाको त्यो न्यु हुँदै दिनै वार्तामा जाने भनेर बोलाउनु भयो, फेरि तत्काल त्यो लिस्टै अरू अरूको बाहिर आयो भनेर कार्यक्रम स्थगित पनि गरियो। र शिक्षा ऐनमा रघुजी पन्तले नै संशोधन प्रस्ताव राख्नु भएको छ। यो कारणले आशा गरौँ कि आफै अब मन्त्री पनि हुनुभएको छ र उहाँले राखेको संशोधन उठाएर कार्यान्वयन गर्नुभयो भने पनि धेरै कुराहरू हल हुने खालका छन्। उहाँहरू बोल्नु भएको छ, आफैले संशोधन राख्नु भएको छ। उहाँ त्यो विषयमा कतिको अग्रसरता देखाउनुहुन्छ, उहाँको जिम्मेवारीको कुरा।
अब संसद टेबलमा हामी पनि देख्न पाउन। अहिले उहाँले अब छिटोभन्दा छिटो गर्नुहुन्छ कि ढिला त गर्नु भएन नि त।
छिटो हो, यही नै माग हो हाम्रो आन्दोलनको कारण पनि। जति जति सक्दो छिटो ऐन पारित गर्नुहोस्, संसदमा टेबल गर्नुहोस् र शिक्षक आन्दोलनलाई बिट मार्ने र अन्त्य गरेर शिक्षकहरू घर फर्किने वातावरण सिर्जना होस् भन्ने अपेक्षा गरिरहेको छौँ।
हवस् त, धन्यवाद हजुरलाई।
धन्यवाद।
कला गला भएका गुरुबा हुनुहुन्छ। गुरुबा नमस्कार हजुर, के छ तपाईँको कला गला के छ?
नमस्कार हजुर।
तपाईँ आफैमा सम्पूर्ण विद्यार्थीहरूलाई पढाउने गुरुबा हुनुहुन्छ, गुरुबाको भनाइ के छ, गुरुबाको के छ त्यस्तो कला आज प्रष्टै भन्नु पर्यो एसटिसी मिडियामा।
मान्छे भनेको एउटा कलाले भरिपूर्ण हुन्छन्। कलाको पनि आफ्ना क्षेत्र र आफ्ना पाटाहरू हुन्छन्। त्यसमध्येमा यो आन्दोलनको क्रममा सरकार राज्य भनेको नागरिकको सम्पूर्ण आधारभूत आवश्यकताको ग्यारेन्टी गर्नुपर्छ, घाँस बस कपास सुरक्षा लगायतका कुरा। र तर नेपालको सरकारले यो गरेको देखिँदैन, अभिभावकत्व अपनाएको देखिँदैन। त्यसै विरुद्धमा यो आन्दोलनको क्रममा मेरो एउटा गजल छ, म वाचन गर्न चाहन्छु। मेरो नाम भलामान राई हो, मेरो घर ओखलढुङ्गा जिल्ला हो, जहाँ व्याकुल माइला प्रदीप कुमार राई जन्मेको र सिद्धिचरण जन्मेको गाउँ हो। र मैले पढाउने विद्यालय भनेको ओखलढुङ्गा जिल्ला माने भन्ज्याङ गाउँपालिका श्री राज्यलक्ष्मी माध्यमिक विद्यालय वार्ड नम्बर 3 उमुमा पर्दछ। र बाँकी रहेका गजलका शेरबाट मेरो भावना अभिव्यक्त गर्न चाहन्छु।
हवस् हुन्छ, अब सुरु गरौँ हजुर।
हस्। तिम्रै शिक्षक हो भने, तिम्रै शिक्षक हो भने कानुनको छारिदेऊ सरकार, दुश्मनै हो भने रमिता के देखाउनु मारिदेऊ सरकार। तिम्रै शिक्षक हो भने कानुनको छारिदेऊ सरकार, दुश्मनै हो भने रमिता के देखाउनु मारिदेऊ सरकार। राल सिंगन गोमौत, राल सिंगन गोमौत, सिंह उम्रेको थोत्रो बुढो ऐन नियम। राल सिंगन गोमुत, सिंह उम्रेको थोत्रो बुढो ऐन नियम। निन्द्राबाट बिउजेर, निन्द्राबाट बिउजेर यो भल खाल्डोबाट तारिदेऊ सरकार। तिम्रै शिक्षक हो भने कानुनको छारिदेऊ सरकार, दुश्मनै हो भने रमिता के देखाउनु मारिदेऊ सरकार। बा आमा विदेशमा, बा आमा विदेशमा, भाइ बहिनी मैले नै स्याहारी पढ्नु छ। बा आमा विदेशमा, भाइ बहिनी मैले नै स्याहारी पढ्नु छ। पहिरोको मुहानमा चुहिने स्कुल छ, पहिरोको मुहानमा चुहिने स्कुल छ, सारिदेऊ सरकार। तिम्रै शिक्षक हो भने कानुनको छारिदेऊ सरकार, दुश्मनै हो भने रमिता के देखाउनु मारिदेऊ सरकार। तेजिला आँखा धमिलो भो, तेजिला आँखा धमिलो भो, कपाल पनि फुले सेवा गर्दैमा। तेजिला आँखा धमिलो भो, कपाल पनि फुले सेवा गर्दैमा। मेरो सपना फल्ने त होइन, मेरो सपना फल्ने त होइन, अडिने बारिदेऊ सरकार। तिम्रै शिक्षक हो भने कानुनको छारिदेऊ सरकार, दुश्मनै हो भने रमिता के देखाउनु मारिदेऊ सरकार। स्यालको कथा जस्तै, स्यालको कथा जस्तै झर्ला खाउला झर्ला खाउला भन्दै जिन्दगी बित्यो। स्यालको कथा जस्तै झर्ला खाउला भन्दैमा जिन्दगी बित्यो। हिरा मोती माग होइन, हिरा मोती माग होइन, बाँच्ने आशाको छारिदेऊ सरकार। तिम्रै शिक्षक हो भने कानुनको छारिदेऊ सरकार, दुश्मनै हो भने के रमिता देखाउनु मारिदेऊ सरकार। धन्यवाद।
होइन, यस्तो एकदम राम्रो मार्मिक एउटा चाहिँ राम्रो खालको एउटा सन्देश दिनुभयो नि हजुरले। किन यो कसरी यो तपाईँलाई यो यस्तो खालको सन्देश लेख्न लाग्यो?
अब यो सिर्जना भनेको कुरा कसैले गीत गाएर, कसैले नाचेर आफ्नो सिर्जना व्यक्त गर्दछन्। म मनमा उब्जेका कुराहरूलाई गजल मार्फत व्यक्त गर्ने मेरो प्रयास छ र म गजल लेख्ने गर्छु। त्यसैमा गजलका हरेक शेरमा स्वतन्त्र विषयवस्तु उत्थान गरिएका छन्। ती विषयवस्तुलाई उठाउने क्रममा मैले मनमा लागेको कुरा यसरी अभिव्यक्त गरेँ।
अहिलेसम्म कति बोरा गजल लेख्नुभयो तपाईँले? कति बोरा कति डोका भन्छन् नि?
गजल थुप्रै लेख्यो। म एउटा मेरो गजल वामुले राई भाषाबाट गजल मेरो पब्लिस पनि भएको छ। गजल धेरै लेखियो, अहिले पत्र पत्रिकामा पनि प्रकाशन भएको थियो। अहिले डिजिटलको युगमा अडियोमा रेडियोहरूमा दिइन्छ। विशेष गरी आफ्नो रमाइलो र सिर्जनाको लागि म गजल लेख्ने गर्छु।
कतिसम्म लेख्नुभयो त? कति धेरै को कोलाई पूर्व प्रधानमन्त्रीज्यूहरूलाई पनि वितरण गर्नुभयो कि भएन तपाईँको गजल पुस्तकहरू?
म भर्खर गजल क्षेत्रमा कलम चलाउँदै गरेको एउटा प्रयासरत व्यक्ति हुँ। अब उहाँहरूलाई त त्यसम्म पुग्न सकेकै छैन, मेरो क्षमता पनि पुगेको छैन। यो क्रम कसरत जारी हुन्छ।
कसरत जारी हुन्छ। हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद सर, हजुरलाई पनि।
र हाम्रो बिचमा शारदा आचार्य म्याडम हुन्छ, स्वागत छ म्याडम।
धन्यवाद तपाईँलाई। र तपाईँ सबैजना जो जो मिडियाकर्मी हुनुहुन्छ हामीसँगै सडकमा यहाँहरूले अथाह चाहिँ प्रयास गर्नुभएको छ हाम्रो आवाजलाई उठाउनको लागि, हाम्रो आवाज चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि यहाँहरूको प्रयासलाई चाहिँ म हार्दिकदेखि नमन गर्न चाहन्छु। धन्यवाद।
हिजो अब गुरुआमाको मुख हेर्ने दिन एकदम चाहिँ धेरै चेलीबेटी म्याडमहरू गुरुआमाहरू माथि राज्यले दमन गरेर लट्ठी चार्ज भयो, कतिको आँखा फुटायो, के भन्न चाहन्छ हजुर? आफै एउटा गुरुआमा हुनुहुन्छ।
मलाई के लाग्छ भन्दाखेरि हाम्रो यो लडाइँ चाहिँ हाम्रो यो व्यक्तिगत स्वार्थको लागि नभएर समग्र चाहिँ देशको शैक्षिक प्रणाली सुधार गर्नको लागि थियो। हामी चाहिँ आमाको मुख हेर्ने दिनमा चाहिँ हामी आफ्नो माइती नगएर होइन, आफ्नो माउली नगएर चाहिँ हाम्रो लक्ष्य प्राप्तिको लागि चाहिँ हामी जसरी सडकमा आएका थियौँ र हाम्रो यो जुन सङ्घर्ष थियो त्यो सङ्घर्षलाई चाहिँ सरकारका चाहिँ मानिसहरूले चाहिँ हामी जुन रूपमा चाहिँ दमन गरे, जुन रूपमा चाहिँ हामीलाई प्रहार गरे, त्यो अत्यन्त चाहिँ मर्माहित छ, अत्यन्त चाहिँ हामीलाई पीडादायी छ। यसको चाहिँ घोर विरोध गर्न चाहन्छु म।
धेरै मान्छेले स्ट्याटस लेखे, कुलमान घिसिङ लगायत धेरैले स्ट्याटस लेखिरहन्, एकदम दुःख लागेको, दुःख व्यक्त गरेको।
हजुर,
हजुरको के छ उहाँहरू प्रति, उहाँहरूले दुःख व्यक्त गरेको उसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ म व्यक्तिगत रूपमा चाहिँ धन्यवाद दिन चाहन्छु। तर एउटा दुःख भनेर चाहिँ मोबाइलमा स्ट्याटस लेखेर, फेसबुकमा स्ट्याटस लेखेर, मिडियामा चाहिँ बोलेर मात्रै चाहिँ दुःख प्रकट गरेर हामीलाई हुँदैन। अब अहिलेको हाम्रो सङ्घर्ष भनेको चाहिँ हामीले आफ्नो जुन चाहिँ अथाह प्रयास छ, हाम्रो चाहिँ जुन हामीले शिक्षा चाहिँ ऐन चाहिँ प्राप्ति गर्ने हाम्रो लक्ष्य हो, त्यो लक्ष्यका लागि चाहिँ उहाँले सम्बन्धित ठाउँमा चाहिँ हाम्रो आवाज उठाइदिएर सम्बन्धित ठाउँमा चाहिँ हाम्रो पीडाका कुराहरू उठाइदियो भने चाहिँ अझ हामी चाहिँ कृतज्ञता व्यक्त गर्थ्यौँ उहाँलाई।
अनि हाम्रो पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको पनि साथ छ कि छैन तपाईँहरूलाई?
अब उहाँ जतिखेर शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ हामीलाई के लागेको थियो भने उहाँ त एकदमै चाहिँ रेडिकल चेन्ज ल्याउनुहुन्छ शिक्षा क्षेत्रमा भने जस्तो लागेको थियो र उहाँकै बेलादेखि नै यो चाहिँ जुन अब शिक्षा विधेयक चाहिँ संशोधन हुने कार्य भइरहेको हो। तर अहिले आएर चाहिँ उहाँले चाहिँ शिक्षकलाई त्यति सपोर्ट नगरे जस्तो लाग्यो मलाई होइन, किनभने चाहिँ
होइन, उहाँले ताम जामका साथ पुरै चाहिँ सदनमा पनि खुब राम्रो चाहिँ आवाज उठाउनु भएको थियो। त्यसैको अब उहाँहरूले त अब सरकारमा टेक्नु दिएन, सरकार ढलि नै हाल्यो, तर उहाँको कार्यकालमा चाहिँ उहाँले उठाएको आवाज चाहिँ जायज थियो भन्ने कुरा चाहिँ सम्पूर्ण जनताको गुनासो छ क्या।
हजुर होइन, जायज थियो होइन, हामीले जायज थिएन, उहाँले चाहिँ गर्दै नगरेको भन्न चाहिँ खोजे होइन, तर जतिखेर चाहिँ उहाँले गर्नुपर्ने थियो नि, अहिले त हामीलाई उहाँको आवाज चाहिँ एकदम भ्यालु थियो नि त, अहिले उठाउनु पर्ने हो, उहाँले आवाज अहिले साथ दिनुपर्ने हो हामीलाई शिक्षकहरूलाई, रोडमा भएको चाहिँ टिचरहरूलाई। तर त्यत्तिको जति हामीले आश गरेका थियौँ त्यत्तिको सहयोग चाहिँ हामीले पाएको छैनौँ। त्यही भएर चाहिँ अब के आफ्नो कालमा मात्रै चाहिँ आफूले चाहिँ पद प्राप्त गरेको बेला मात्रै चाहिँ आवाज उठाउने, पछि चाहिँ आफू निष्क्रिय हुनु पनि यो पनि एउटा के हो भन्दाखेरि पोजिटिभ साइड होइन, मलाई जहाँसम्म लाग्छ मलाई यो होइन। जस्तै हाम्रो यो राजनीतिक क्षेत्रमा के छ भन्दाखेरि जतिखेर उहाँ चाहिँ अपोजिसन पार्टीमा हुनुहुन्छ अनि हाम्रो सङ्घर्ष यहाँ भइरहेको हुन्छ, त्यतिखेर चाहिँ उहाँले के भन्नुहुन्छ भने शिक्षकका माग जायज छन्, शिक्षकलाई चाहिँ उहाँ चाहिँ के गर्नुपर्छ, शिक्षकलाई चाहिँ यसरी सडकमा ल्याउनुहुन्न, उहाँको मागहरूलाई चाहिँ हामीले पुरा गर्नुपर्छ भन्नुहुन्छ। र जुन व्यक्ति चाहिँ त्यसरी व्यक्त गरिरहेको व्यक्ति जब सरकारमा आउनुहुन्छ नि उहाँले फेरि त्यसलाई चाहिँ ठ्याक्क उल्टो पारिदिएर चाहिँ के गर्नुहुन्छ, रङ बदल्नुहुन्छ। जस्तै हाम्रो अब अहिले म भन्छु नि अहिलेको हालका
यो समयमा उहाँहरू आइदिए भए हुने थियो, विद्यादेवी विद्या भट्टराई पनि आइदिए भए हुने थियो भन्ने तपाईँहरूको गुनासो।
हो, सही कुरालाई जायज कुरालाई जसले पनि बोल्न सक्नु पर्यो के, आफ्नो व्यक्तिगत स्वार्थ आफ्नो पार्टीको लागि मात्रै बोल्ने होइन कि जतिखेर जे ठिक छ नि त्यसलाई चाहिँ सबैले आवाज उठाउनुपर्छ र सबैले एकताबद्ध जनायो भने मात्रै एउटा शिक्षकको लक्ष्य पुरा हुन्छ जस्तो मलाई लाग्छ होइन।
पूर्व शिक्षा मन्त्री तपाईँको गिरिराजमणि पोखरेलजी हुनुहुन्थ्यो, पूर्व स्वर्गीय शिक्षा मन्त्री धनराम पौडेलजी त अहिले स्वर्गीय हुनुहुन्छ।
किनभने हजुर
उहाँहरूको पालामा कस्तो खालको चाहिँ उहाँहरूले उठान गर्नुभएको थियो, केही हजुरलाई जानकारी छ?
होइन, उहाँले नगरेको, गर्दै नगरेको भन्न चाहिँ एज अ टिचर चाहिँ मैले त्यसैले इभ्यालुएट गर्न पनि मिल्दैन, जज गर्न पनि मिल्दैन। तर जतिखेर अहिले चाहिँ अहिलेको अवस्था भनेको त अहिले हामीलाई एकदमै सपोर्ट चाहिएको, अनि हामी के विश्वस्त छौँ भने यो अहिलेको हाम्रोको पालाको भने हामीले चाहिँ हाम्रो व्यक्तिगत तलब बढाउनको लागि होइन, हाम्रो व्यक्तिगत चाहिँ सरुवा मिलानको लागि होइन, समग्रमा चाहिँ यो शिक्षा प्रणाली राम्रो गर्नको लागि हामीलाई ऐन चाहियो नि त होइन। अहिले त अब सङ्घीय रूपमा चाहिँ अब सरकार चलिरहेको छ, यो अवस्थामा चाहिँ संविधान पनि पारित भयो हो। अब एउटा ऐन एउटा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ जारी भयो भने समग्र रूपमा चाहिँ एउटा सिस्टमेटिक रूपमा चाहिँ एउटा चाहिँ शिक्षा क्षेत्र चल्थ्यो, अगाडि बढ्थ्यो भनेर चाहिँ यो देशकै लागि चाहिँ देशको लागि देशको विकासको लागि माग भएको हुनाले चाहिँ समग्रमा चाहिँ सबैले आवाज उठाउनुपर्छ र सबैले चाहिँ एकताबद्ध जनाउनुपर्छ भन्ने मलाई लाग्छ।
गर्ने मान्छे पूर्व शिक्षा मन्त्रीलाई हटाइहाले, विद्या भट्टराईलाई।
हजुर हजुर
अब अहिले आएका यी रघुजी हुनुहुन्छ, उहाँले के तपाईँहरूको मुद्दालाई चाहिँ समाधान गर्न सक्छन् त अब?
हजुर, उहाँले गर्नुहुन्छ कि नगर्नुहुन्छ उहाँको पाटोको कुरा हो, तर शिक्षक पछाडि हट्ने, शिक्षक पछाडि हट्ने छैन नि त।
होइन, अहिले त कुरा राम्रो उठाउनु भएको छ उहाँले,
जसरी पनि सरकारलाई होइन घुँडा टेकाएर आफ्नो लक्ष्य प्राप्ति गरेर ऐन जारी गरेर ऐन हातमा लिएर जाने अवस्था भएको भएर उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराले हामीलाई म्याटर
होइन राम्रो कुरा गर्नुभयो अहिले। तपाईँको अहिले भर्खरै हिजो अस्ति राम्रो कुरा गर्नुभएको छ।
होइन। राम्रो गर्यो भने उहाँलाई चाहिँ वाउ that's great भनेर ताली बजाउँछौँ होइन।
अब सदनमा उहाँको भूमिका हुन्छ कि हुन्न भन्ने कुरा हो क्या।
गर्नु भएन, गर्नु भएन भने पनि शिक्षक पछाडि हट्दैन नि त। शिक्षकले चाहिँ अब कुनै चाहिँ एउटा व्यक्तिले गर्ला भनेर आएको होइन, सरकारले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ शिक्षकहरू रोडमा हुनुहुन्छ। त्यसैले उहाँहरूलाई गराउने हामीले गराउँछौँ के, उहाँले गर्नु भएन भने पनि उहाँलाई बाध्य बनाउँछौँ हामी। अब यत्रो 27औं दिनसम्म चाहिँ हामी रोडमा छौँ होइन। कति टाढाबाट आउनु भएको छ शिक्षकहरू, कोही पूर्वबाट कोही पश्चिमबाट आउनु भएको छ, कोही बालबच्चा बोक्नु भएको छ भने चाहिँ यो सङ्घर्ष भनेको क्षणिक सङ्घर्ष होइन, अत्यन्त हाम्रो लक्ष्यमा नपुगेसम्म चाहिँ यो सङ्घर्ष जारी हुनाले उहाँले एउटा व्यक्तिले नगरे पनि गर्ने गराएर हामीलाई
होइन, उहाँले जिब्रो चोबाएर बोले हुन् कि के थाहा, पपुलरको लागि पनि बोल्न सक्छन् यहाँ राज्यका नेताहरू।
होइन ए त्यो त छँदैछ नि, पपुलरको लागि आफ्नो चाहिँ पार्टीलाई उस्काउनको लागि बढाउनको लागि होइन क्षणिक रूपमा चाहिँ बोल्ने यहाँ व्यक्तिहरू धेरै नै छन् होइन। त्यो तपाईँलाई पनि जानकारी छ, मलाई पनि जानकारी छ, तर
यति उहाँले छिडेको रहेछ भने उहाँले फेरि राजीनामा दिन बाध्य तपाईँले गराउनुहुन्छ।
गराइन्छ नि। उहाँ त अब हामीले चाहिँ विद्यादेवी भट्टराईलाई चाहिँ हामीले राजीनामा दिन बाध्य गराएको होइन, उहाँलाई बाध्य गराउन त प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्रीको हात हो, किनभने उहाँ केपी ओलीको उहाँ त किनभने हामीलाई पोजिटिभ हुनुहुन्थ्यो नि होइन, शिक्षा मन्त्री पोजिटिभ हुनुहुन्छ, जायज मागलाई चाहिँ उहाँले सम्बोधन गर्नुपर्छ भन्ने थियो होइन। तर अब आउनेलाई पनि काम गरेनन् भने हामी नै चाहिँ घुँडा टेकाएर चाहिँ हामी ऐन जारी गरेर मात्रै घर जाने हो, यसमा कुनै दुई मतै छैन।
केपी ओलीले रातारात चाहिँ सन्देश चेन्ज गर्न लगाए, मलाई सन्चो छैन त्यो भन्दिनँ जनता माझमा, तपाईँलाई त हाई हाई भयो, यहाँ त कमजोर हामीलाई गरे त भन्ने कुरा पनि गरे।
हजुर हजुर,
त्यही भएर
होइन उहाँको कुरालाई कसले विश्वास गर्छ? उहाँको कुरालाई विश्वास गर्ने कुनै वातावरण छ? छैन नि होइन। उहाँलाई प्रधानमन्त्रीलाई भन्दा पनि शिक्षा मन्त्रीलाई चाहिँ धेरै विश्वास गरेको अवस्था थियो, किनभने उहाँले चाहिँ गर्नुहुन्छ भन्ने सबैमा आश थियो। उहाँले यहाँभन्दा अगाडि पनि शिक्षा क्षेत्रमा धेरै परिवर्तनहरूको लागि प्रयास गर्नुभएको थियो। तपाईँहरूले हेर्नु
भने उहाँले बोल्न सक्नु भएन नि त। मलाई प्रधानमन्त्रीले त्यो दबाब दिनुभयो, तपाईँहरू दबाब दिएको कारणले चाहिँ मलाई चाहिँ राजीनामा दिनुपर्छ भनेर दबाब दिए भनेर राजीनामा दिएको भनेर भन्न सकेनन्। मलाई सन्चो भएन, ज्वरो आएको थियो, सिटामोल खानु परेको हुनाले डक्टरले आराम गर्नु भन्यो, अनि मैले राजीनामा दियो भन्ने त्यो कुरो चाहिँ किन गर्नु उहाँले?
होइन, उहाँले स्पष्ट चाहिँ बोल्न सक्नु भएन, त्यो उहाँको कमजोरी हो, त्यसलाई हामीले कमजोरीको रूपमा लिन्छौँ। तर समग्रमा चाहिँ उहाँले शिक्षक साथीहरूलाई र शिक्षा क्षेत्रलाई माया गरेकै हो, गर्छु भनेर अगाडि हिँडेकै हो, नगर्न दिने चाहिँ सम्मानीय प्रधानमन्त्रीज्यू नै हो भन्ने चाहिँ हामीलाई जानकारी आएको छ। त्यो सबै शिक्षकलाई र शिक्षा क्षेत्रलाई माया गर्ने सबैलाई चाहिँ जानकारी भएको कुरा हो यो, थाहा छ।
अब आगामी दिनहरूमा चाहिँ पूर्व शिक्षा मन्त्री विद्या भट्टराईज्यूलाई तपाईँहरूको साथ समर्थन कस्तो रहन्छ?
मेरो साथ समर्थन उहाँलाई राम्रै हुनेछ, किनभने उहाँले प्रयास गरेकै हो। उहाँले के भन्नुभएको थियो एक ठाउँमा चाहिँ उहाँले के गर्नुभएको थियो, अन्तर्वार्ता दिँदै यस्तै यस्तै चाहिँ मिडियाहरूलाई अन्तर्वार्ता दिँदाखेरि मैले यदि चाहिँ शिक्षा ऐन चाहिँ मैले जारी गर्न सकिनँ भने म राजीनामा दिएर तपाईँहरूसँग सडकमा आउँछु भनेर चाहिँ जुन उहाँले व्यक्त गर्नुभएको थियो त्यसलाई चाहिँ पुरा गर्नुभयो। उहाँले आफ्नो नैतिकतालाई चाहिँ बढावा दिनुभयो र आफ्नो
अहिले कहाँनिर आउनु भएको छ? उहाँ अगाडि हुनुहुन्छ कता हुनुहुन्छ विद्या भट्टराई?
निजी स्वार्थमा
आउनु भएको छ विद्या भट्टराई?
आउनु भएको छैन। उहाँलाई जब त्यहाँ वातावरण मिलेन नि, वातावरण नमिलेसकेपछि हामीसँगै साथमा छौँ भन्ने एउटा एकताबद्धता जनाउनु भयो नि त। राजीनामा दिनु भनेकै मलाई काम गर्ने वातावरण दिएन, म तपाईँसँगै छौँ भनेर चाहिँ त्यस्तो सन्देश प्रवाह गर्नको लागि उहाँले राजीनामा दिनुभयो।
हवस् त, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद। अन्तिममा केही छ भने प्रश्नै पार्नु होला, दुधको दुध पानी पानी छुट्याउनु होला है त।
मलाई के लाग्छ भने शिक्षा चाहिँ क्षेत्र एकदम गम्भीर क्षेत्र हो। यसलाई चाहिँ राम्रोसँग यो चाहिँ 21st century सुहाउँदो र यो क्षेत्रमा चाहिँ हरेक चाहिँ क्षेत्रहरू छन्, त्यो क्षेत्रमा मान्छेहरू आउने चाहिँ एउटा आकर्षणको केन्द्र बनाउनु पर्यो हैन। अब अहिले के भन्ने छ भने चाहिँ कतै पनि नटेकेका, कतै पनि नसकेका मान्छेहरू चाहिँ शिक्षा क्षेत्रमा आउँछन् भन्ने चाहिँ जुन अफवाह छ, त्यो अफवाहलाई काट्नको लागि, त्यो अफवाहलाई चिर्नको लागि शिक्षा क्षेत्र राम्रो बनाउनु पर्यो, यसलाई विकसित बनाउनु पर्यो, यसलाई 21st century सुहाउँदो बनाउनु पर्यो। त्यसका लागि चाहिँ शिक्षा ऐन जारी गर्नु पर्यो र शिक्षकलाई अपग्रेड गर्नु पर्यो हैन। ओभरअल चाहिँ शिक्षा क्षेत्रलाई सिस्टमेटिक बनाएर चाहिँ अब हाम्रो चाहिँ ग्लोबली कम्पिटेटेड चाहिँ शिक्षा बनाउनु पर्यो भन्ने मेरो चाहिँ भनाइ हो।
हजुर आर्यन सर, स्वागत छ हजुर।
धन्यवाद सर, हजुरको यस टिभी च्यानललाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। मलाई चाहिँ अवसर दिनुभएको छ। यो हाम्रो जुन शैक्षिक आन्दोलन छ यसलाई चाहिँ हामीहरूले जसरी अगाडि बढाउन खोजिरहेका छौँ, त्यसै गरी पत्रकार साथीहरूले हामीलाई सहयोग गरिदिनु भएको छ। यसको लागि यहाँहरू लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
अब हजुरहरूको माग आज 27 दिन भइसक्यो आन्दोलन गर्नुभएको, यो आन्दोलनलाई सरकारले केही पनि सुन्दैन। अब कस्तो खालको सरकारलाई सन्देश दिनुहुन्छ हजुरहरूले भनिदिनु न।
धन्यवाद यहाँलाई। म सुदूरपश्चिमको कञ्चनपुर जिल्लाबाट आएको यो गङ्गादत्त भट्ट। अहिलेको जुन कन्डिसन छ, हाम्रो नेपाल 81-82 सालबाट गुज्रिरहेको छ। हाम्रो शिक्षा ऐन 2028मा छ, पञ्चायती व्यवस्थामा छ। पञ्चायती व्यवस्थामा रहेको ऐनले अहिलेको समाजलाई डिल गर्न सक्छ कि सक्दैन? हाम्रो मूल प्रश्न सरकारलाई यही हो। यदि त्यसले डिल गर्न सक्दैन भने किन चेन्ज भइरहेको छैन त? चेन्ज गर्दा कहाँ हो कमजोरी? किन कमजोरी भइरहेको छ? कसले कमजोरी गरिरहेको छ? यसको बाधक को हो? अहिलेका बच्चाहरू जुन अहिले 28 सालको चाहिँ ऐन अनुसार जुन शिक्षा नीति चलिरहेको छ, त्यसको मातहत शिक्षा दिँदाखेरि त हाम्रा बच्चाहरू त विदेश पलायन भइरहेका छन्। हामीहरूको यहाँ मेन पावरको अभाव भइरहेको छ, देश रित्तिएको छ, गाउँ रित्तिएका छन्, परिवार रित्तिएको छ। त्यसको जिम्मा कसले लिने? आखिर शैक्षिक रूपान्तरण गर्ने कि नगर्ने? सरकारको दायित्व के हो? संसदको दायित्व के हो? संसदलाई हामीले चाहिँ किन पालिराख्नु पर्ने हो? सभासदहरूलाई हामीले किन पठायौँ? ऐन कानुन बनाउनु पठाएका हौँ नि। ऐन कानुन बनाउन सक्दैनन् भने तिनीहरूलाई किन पालिराख्ने भन्ने पनि त आउला। तिनीहरूलाई फेसिलिटी दिन मात्रै हामीले पठाएका त होइनौँ नि त। आखिर हाम्रो लक्ष्य भनेको के हो? संसदले नियम बनाओस्, कानुन बनाओस्, कार्यपालिका र न्यायपालिकाको एउटा कार्यविधि छ, उनीहरूको काम कर्तव्य र अधिकार छ, त्यसबाट किन विमुख भइरहेका छन् त तिनीहरू? विमुख हुनुको कारण के हो त?
यो बारेमा सरकार आफूले बुझेर सदनको टेबलमा लानुपर्ने हो, तर किन अर्को दलले बोलिदिनु पर्ने हो र भनेको?
हो, यही विडम्बना, हाम्रो देशको विडम्बना के छ भने जुन मान्छेले सरकार चलाउँछ त्यसले चाहिँ अलिअलि अलिअलि गरेर ललिपप दिँदै लखेट्ने अनि विपक्षीले हाइलाइट गर्ने, यो विडम्बना हो कि हाम्रो देशको अहिलेसम्मको विडम्बना। अब उनीहरूले आफ्नो फेसिलिटीको लागि जति पनि चाहिँ बजेट हुने, शिक्षा क्षेत्रमा लगानी गर्नका लागि बजेट नहुने, के छ यो भित्र? के लुक्यो? किन लुक्यो? यदि उनीहरूले समाजलाई रूपान्तरण गर्न चाहेका हुन् भने किन लगानी गर्न खोजेनन्? यदि समाज रूपान्तरण गर्न नचाहेकै हुन् भनेपछि किन त ललिपप दिइराख्नु पर्यो? अब यी विभिन्न तरिकाले यहाँ चाहिँ राजनैतिक दलहरू एकपछि अर्को समर्थन छ समर्थन छ भन्दैछन्। सरकारको नेतृत्व गरिरहेको दलहरूले किन समर्थन गर्न सकिरहेको छैन? के हो त यो?
अर्को दलले दबाब दिनुपर्ने सरकारलाई, यो सिस्टम छ क्या यहाँ,
हो, यो गलत, यही गलत। हामी यसैले गलत भन्छौँ। यो जनमुखी सरकार हामीहरूले नेपालले अहिलेसम्म पाएनौँ, नेपालीहरूले पाएनौँ।
महसुस गर्न पाएन, जनताले पाएनन्।
अब हाम्रो लक्ष्य के हो भने यदि यी नेताहरू सुध्रिएनन् भने यिनीहरूको विकल्प खोज्नुपर्ने अवस्था आउन सक्छ। भोलि शिक्षक नेताहरूले देशलाई कन्ट्रोल गरेर शिक्षकहरूले नै राज्य सत्ता चलाउनु पर्ने स्थिति पनि नहोला भन्न सकिँदैन। हामी भोलि राजनीति थाल्नुपर्ने स्थिति आउन सक्छ। हेर्नु,
त्यो क्यापेसिटी तपाईँहरू माझमा छ,
राखिन्छ। हामीले जसलाई पठाउन सक्छौँ हामी आफू जान सक्दैनौँ न भने छ कि यो सकिन्छ। यदि हामीले त्यही स्थिति सिर्जना गर्ने हो भने यी दलहरूको कुनै दलहरूको काम छैन। भोलि शिक्षकको राज्य सत्ता हुन्छ। यहाँ जनताले साथ दिइरहेका छन्, यो साथ दिएको त कन्डिसन हो नि।
जनताले साथ दिनु पर्यो।
हामी 30 दिनसम्म रोडमा छौँ। हाम्रो एकजना अभिभावक यहाँ आएको देख्नु भएको छ, उनले पठाएको एक आधजना आएको थियो, एक आध दिन आए गए, किन फर्केनन् त? फर्किनु पर्दैन त। जनताको हामीलाई पूर्ण समर्थन छ, विद्यार्थीको हामीलाई पूर्ण समर्थन छ, कर्मचारीको समर्थन छ, होइन? अनि त्यसै गरी हामीहरूको विद्यार्थीहरूको समर्थन छ। तर यहाँका जो अलि राजनीति बनाउँदाहरू छन् तिनीहरूको समर्थन भइरहेको छैन।
तिनीहरूले हामीलाई साथ दिँदैन। साथ नदिनुको एउटै कारण के हो? यदि शिक्षक साथीहरू ठिक ट्र्याकमा पुगे भने यिनीहरूले समाजलाई डिल गरेर हुन्छन्, डिल गरिसकेपछि हामीहरूलाई कतै बाइपास गर्ने हुन् कि हामी भाइस पो हुन्छौँ कि हो।
त्यो पछि लाग्नु भएन,
तिनीहरूलाई सपोर्ट गर्यो भने त भोलि उनीहरू हामीलाई टेर्दैनन्, टेर्न छोड्यो भनेपछि हामी जित्दैनौँ।
त्यही हो।
कन्डिसन त्यही हो, एक्चुअल कन्डिसन त्यही हो, हामीले देखाएको फिगर पनि त्यही हो।
हस् त, समय दिनुभयो हजुरलाई धन्यवाद।
Thank you.
शिक्षक आन्दोलनलाई सघाउनको लागि यहाँ 73 वर्ष बुवा आउनु भएको छ। बुवा स्वागत छ।
अनि यो धेरै लामो भयो, सरकार सुत्यो कि होइन? हिजो लट्ठीचार्ज भयो, पत्रकारहरूमाथि लट्ठीचार्ज भयो, पानीका फरुवा चले, 27 दिनसम्म निन्द्रा कसलाई? गृहमन्त्रीलाई लागेको हो कि खड्ग ओली प्रधानमन्त्रीलाई लागेको हो कि होइन? शिक्षकमाथि जब उहाँहरूले कसरी बुझ्नु पर्यो भने शिक्षक स्वास्थ्य विद्यार्थी उठिसकेपछि सत्ताको परिवर्तन हुन्छ, किन यो तिनवटालाई चलाउनु हुँदैन। आज यो खड्ग ओलीले सत्ताको धारी भएर शिक्षकको अस्ति मैले एउटा न्युज पनि सुनेको छु, विधेयक नपास नगर्नु भनेको छ। यत्रो शिक्षकलाई दुःख दिएर लाठीचार्ज गरेर संसदमा दुई दुईचोटि तिन तिनचोटि सम्झौता भइसकेका प्रधानमन्त्री देउपा प्रचण्ड केपीसँग पनि सम्झौता भइसकेको कुरालाई संसदमा लगेर पास गरेर हुन्छ कि उनीहरूको छलफलमा राखेर हुन्छ कि? आज देश ठप्पै स्थितिमा छ, यिनीहरू पठन पाठन पनि बन्द भयो।
पठन पाठन पनि बन्द भएको छ।
यो देशमा प्रधानमन्त्री किन चाहियो? अब त्यो रमेश लेखक गृहमन्त्री किन चाहियो? 12 सेसनको कानुन बेदार्थी हो त्यो, त्यसलाई म बच्चैदेखि चिन्छु है।
तपाईँ आफूले पढाउनु भएको हो कि
मैले आफैले पढाएको होइन, यी भेडाहरूलाई चिन्दछु के म, यी भेडा हुन् के
होइन? तपाईँले पढाएको भन्ने आरोप पनि आइरहेछ केपी।
होइन। मैले कसरी पढाउनु, मैले पढाएको छैन। गृहमन्त्री भएपछि हिजो यहाँ भिलकान्देहरू पसेर शिक्षकमाथि लाठीचार्ज गर्नुहुन्छ, सरकारको बदमासी हो त्यो। सरकारले पठाएका भिलकान्दे यो अहिले मात्रै होइन, पञ्चायतकालदेखि नै हो। त्यो पुलिसको फोर्सको मान्छेहरू पठाउँछ, अनि हिजो पुलिसले समाउन सक्नु पर्दैन, पुलिस के हेरेर बस्यो?
होइन, प्रहरीमाथि त हिजो अलिकति केही भएको कारणले पनि प्रहरीले पनि एकदम लट्ठी चार्ज पनि गर्यो, पानीको फर्रा पनि फाल्न सफल भयो। तर त्यहाँ पत्रकार सञ्चारकर्मी पनि परे, त्यहाँ शिक्षक गुरुहरू पनि पर्नुभयो। हिजो आमाको मुख हेर्ने दिन गुरु आमाहरूप्रति हात तपाई भयो। हजुरले कसरी लिइराख्नु भएको छ?
यो त ठुलो अपराध हो। शिक्षकहरूले कानुन खोजेर न्याय खोजेर सडक आन्दोलन गर्दा गर्दै शिक्षकमाथि लाठीचार्ज गर्नुहुन्छ, यो कुरा बुझ्नु पर्यो गृहमन्त्री र प्रधानमन्त्रीले। अनि के अरे शेरबहादुर देउपा प्रचण्डले पनि बुझ्नु पर्यो। मैले थाहा पाएसम्म म न्युज छुटाउँदिनँ। बाहिर देशमा शिक्षक स्वास्थ्य स्टुडेन्ट उठेपछि सत्ता परिवर्तन हुन्छ, यो भनेको देशको खम्बा हो हगि। यसले
अब यो खम्बाले कस्तो खालको कदम चाल्नु पर्यो?
अब उहाँ हो शिक्षक
अलिकति कम भयो भन्ने कुरा छ क्या यहाँ। आन्दोलनकारी जस्तो शिक्षक गुरुआमाहरू अलिक कम आउनुभयो, 70 जिल्लाबाट आएनन्, एका दुई मात्रै आए भन्ने कुरा पनि छ नि त।
त्यही अब त्यो यस्तो छ। अब कसैपट्टि पार्टीपट्टि लिम्दा भएका पनि मान्छे हुन्छन्। पार्टी यो देशमा पार्टी राख्नु हुँदैन थियो, यो अलिकति गल्ती भयो क्या। यिनीहरूको जय जयकार मनायो भने बुढालाई पनि तरुण बनाउन खोज्छ केपी ओलीले है। उसको विरोध गर्यो भने खतमै पारिदियो, अब राज्य मन्त्रीलाई बर्खास्तित गरिदियो। त्यो शेरबहादुर देउपा के हेर्छ त्यो डडेलधुराको भगभगे प्रचण्डजी कुम मात्रै हल्लाएर के गर्छ पेरिस डाँडामा? ऊ विपक्षी दलको नेता हो नि, विपक्षी दलको नेता ल्याउ यी शिक्षकको टेबल गर यस पऱ्यो भन्नुपर्छ नि। आज देशमा यत्रो 27 27 दिनसम्म शिक्षकको आन्दोलन दबाउँछु भनेर दब्छ, नचिताए हुन्छ।
अब यो सरकार फेल भएकै हो त भने।
सरकार त किन फेर्नु? विश्वबाट बनेको भ्रष्टाचार। ल अब अरू कुरा चाहिँ शिक्षकको त मैले भने, पोखरा एयरपोर्ट बनाउँदाको 14 अरब निस्कियोस्, गिरिबन्धको निस्कियोस्, एनसेलको निस्कियोस्, त यिनीहरू बाँकी रहन्छन्।
अब निकाल्नु पर्यो, तपाईँहरू जस्तो देशभक्त सडकमा उत्रिनु पर्यो।
ए बाबा, शिक्षकले आफ्नो अधिकार माग्दा त लाठीचार्ज गर्ने आदेश दिन्छ। सिडिओ साहब, तपाईँ पनि चुप लगाएर बस्नुहोस्। तपाईँ पनि कर्मचारी हुन्, शिक्षक पनि कर्मचारी हुन्। म पनि लामो वर्ष कर्मचारी भएको। त्यस किसिममा तपाईँले गृहमन्त्रीको आदेशले लाठी र प्रहार गर्नुहुन्छ भनेदेखि तपाईँको घर पनि जलाउन भोलि बाध्यता हुन सक्छन्। धन्यवाद। यही भन्छु।
हजुर सर, स्वागत छ हजुर।
धन्यवाद।
आज कति दिन भयो तपाईँहरूको आन्दोलन,
आज हाम्रो 27 दिन रन भइरहेको छ।
अनि के छ, सरकारले सुनेको छ कि छैन?
अब सरकारले अहिलेसम्म सुनिरहेको अवस्था सुनिरहेको भए आज 27 दिनसम्म नेपालका शिक्षकहरू आफ्नो पढाउने बेलाको टाइम यहाँ यत्रो गर्मीको रोडमा गर्मीको सिजनमा रोडमा आउने अवस्था थिएन नि त,
हिजो पत्रकारमाथि पनि धरकपड भयो, आँखा दुइटै फुटेको छ, अहिले उपचार भइरहेछ। प्राइम टेलिभिजनको पत्रकारज्यू पनि आउनु भएको थियो, अनि धेरै दिदीबहिनीहरूलाई पनि लछार पछार पारियो नि त। के छ हजुरको विचार?
हो नि। हिजोको सीसीटीभी फुटेज रदेखि लिएर मिडियाको जुन रेकर्ड गरेको के देखिन्छ भन्दा शिक्षक साथीहरू जुन प्रहरीसँग धरपकड पनि होइन, अब 27 दिन 26 दिनसम्म आन्दोलन गइजाँदा शिक्षक साथीहरू रिसाउनु स्वाभाविक हो, उहाँहरू नारा जुलुसमै हुनुहुन्थ्यो। दुई चारजना भिजिलेन्टीहरू यो आन्दोलनका विरोधी तत्त्वहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि त्यसको चपेटा शिक्षकहरूलाई बसिरहेका शिक्षकहरूमाथि प्रहरीले जुन दमन गरेको छ। हिजो एउटा आमाको मुख हेर्ने दिन औँसीको दिन हो, पवित्र दिनका दिन पनि एउटा शिक्षक गुरुआमाप्रति जुन प्रहरीले लट्ठी प्रहार गरेको छ, यो सरकार बदनियत भएको छ भन्ने हाम्रो ठम्माइ हो।
सरकारलाई दोष लाउनु भएको छ, तपाईँहरूले निषेधाज्ञा तोडेको हुनाले चाहिँ हामीले बल
होइन, प्रहरी प्रशासन त गृह मन्त्रालय मातहतमा हुन्छ नि।
होइन
गृह मन्त्रालयले संयम तरिकाले अपनाउनु भनेपछि त प्रहरीसँग हाम्रो लडाइँ होइन नि त।
निषेधाज्ञा तोड्न खोजेपछि हामीले बल प्रयोग गरे हो भन्ने खालको कुरा छ नि।
निषेधाज्ञा धकेला धकेल मात्रै एउटा बार छ, त्यो बारमा के पर यहाँ शिक्षकले गोली ल्याएर आएछन्, शिक्षकले बन्दुक बोकेर उठाएको छ, सौदाबाजी गर्ने नाराबाजी गर्ने अधिकारलाई प्रयोग गरेका छन् नि त। दुई चारजना भिजिल्यान्टीहरू बाहिरका षड्यन्त्रकारीले ढुङ्गा प्रहार, त्यो त पहिचान गर्नुपर्ने। यत्रो प्रहरी लागू गर्ने यहाँ परिचालन गरेको छ, ढुङ्गा हान्ने मान्छेलाई चिन्न सक्दैन।
यत्रो तपाईँहरूको लाखौँको बिचमा दुई चारजना भ्लान्तेहरू कहाँबाट आयो त?
अब कहाँबाट आयो यो त सरकारलाई थाहा हुने कुरा हो। यो सरकार विरुद्ध आन्दोलन हो, हाम्रो सिस्टमको आन्दोलन हो, सरकारको सत्तासँगको कुरो लडाइँ होइन नि त हाम्रो।
सरकारले पठाएको हो त?
100% हो।
आरोप लाउनु भएन है, आरोप लाउनु भएन, पुष्टि गर्न सक्नु पर्यो।
हामी त्यो दाबी गर्छौँ। पुष्टि गर्ने कुरा त नेपाल सरकार यत्र प्रहरीहरूले छोप्नु परेन, ती ढुङ्गा हान्ने व्यक्तिलाई
तिनीहरूलाई समातेको समातेन,
समात्यो नि त। हामीले स्वयं शिक्षक साथीहरूले समात्नु भएको छ, उनीहरू बाहिरबाट प्रयोग भएको छ।
कहाँबाट परिचालित भएर छन् प्रश्न भनिदिनु त।
प्रष्ट कुरा नेपाल सरकारले अब शिक्षकहरूले सकिन आन्दोलन गर्ने यो रोड छोड्नेवाला छैनन्, अब यिनीहरूलाई एना केना बहाना गरेर घर पठाउनुपर्छ भने एकदम छोटो बुद्धि। यो बुद्धिले सरकार सञ्चालन गर्ने तत्त्वहरूले यो बुद्धि लगाएर हुन्छ। वार्ता गरौँ न, टेबल गरौँ, के कुरा समाधान गर्न सकिन्छ वार्ता मार्फत जाउँ, के कुरा गर्न सकिँदैन पार्लियामेन्टको चलिरहेको छ संसदबाट जाउँ। हामी त्यो पटक पटक भनिरहेका छौँ। 1.5 वर्ष भयो शिक्षकसँग सम्झौता गरिएका कुरा, आज हेर्नुहोस् त हालत, नेपालमा क्याम्पसमा विद्यार्थी भेटिएको छन्, यो शिक्षकको दोष हो।
सरकारले भनिरहेको छ उहाँहरूलाई वार्तामा बोलाएको, उहाँहरू आउनुहुन्न भन्ने खालको सरकारले पनि दिइरहेको।
वार्ताको सिस्टम र पद्धति हुन्छ गौतमजी। कुरा कहाँनिर हो भने वार्ता को को आउनुहुन्छ भनेर संवाद नगरिकनै उहाँबाट 25 जनाको 30 जनाको लिस्ट, पोहोर सालको लिस्ट गेट पास दिने, अनि टाइम हुन्छ वार्ताको पनि, आधी घन्टामा सम्भव छ वार्ता गर्न। अब यो गर्ने त्यो गर्ने भन्ने वार्ताको कुरा पनि अब कुनै अर्थ लाग्दैन क्या। हरेक कुरा सम्झौतामा सीमित छन्, सम्झौता भइसकेको छ। सरकार र शिक्षक महासङ्घ बिचको जुन गत सालको सम्झौता 3 पटक सम्झौता भइसकेको छ, यसलाई कार्यान्वयन गर भनेको कि सुनिश्चितता गरिदिनु पर्यो। यो लडाइँ हाम्रो व्यक्तिगत लडाइँ हो, एउटा पेसागत मुद्दाको लागि मात्रै लडाइँ छौँ हामीले। समग्र शिक्षा हेर्नुहोस् त आजको हालत, कलेजमा विद्यार्थी छैन, त्यो कलेजमा विद्यार्थी नहुने माध्यमिक तहको शिक्षाको दोष हो।
सरकारले भनिरहेको छ तलब भत्ता सेवा सुविधाको लागि मात्रै आन्दोलन गरेको भनेर सरकारले भनिरहेको छ एकातिर, अर्कोतिर सरकारभन्दा बाहिर रहेका दलले आन्दोलन गर्नु एकदम अगाडि बढ्नु भनिरहनु भएको छ।
हामी कोही दलबाट परिचालित छैनौँ, नेपालका सबै दलहरू परीक्षण भइसके। सबैभन्दा शीर्षस्थ दल नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीसँग सम्झौता भएको छ, प्रचण्डजीसँग सम्झौता भएको छ, केपी ओलीसँग। अब कोसँग सम्झौता गर्ने? कोहीसँग सम्झौता गर्न हाम्रो बाँकी छैन। 2028 सालको ऐन संशोधन गरेर होस्, परिमार्जित गरेर होस्, शिक्षा ऐन नयाँ ल्याउनुपर्छ। यो देशको शिक्षा प्रणाली सफा गर्नको लागि हाम्रो माग त त्यति नै हो नि।
तपाईँहरूको यो ऐन प्रणालीलाई चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्नुको लागि तीन दल पार्टी बस्यो भने त हामीलाई
2 घन्टामा सकिन्छ, 2 घन्टामा। उहाँहरूको प्रतीक्षा घडी अब छैन के बाँकी कुर्न हामीलाई। गत साल असोज 3 गते संविधान जारी भएको दिनबाट हाम्रो आन्दोलनको सुरुवात भएको हो नि त।
अनि अहिलेसम्म संसद चलेन नेपालमा, कार्यतालिकामा प्रवेश नगर्ने शिक्षा छन् हाम्रो लागि व्यक्तिगत ठेक्का हो। नेपालको शैक्षिक गुणस्तर ल्याउनुपर्छ शिक्षकको जिम्मा, विद्यालय बिग्रियो शिक्षकको जिम्मा, यो सरकारले केही पनि जिम्मा लिनु पर्दैन। नेपालको हालत हेर्नुहोस् त, विद्यालयको सङ्ख्या अनुसार दरबन्दी छ कि छैन? अनि नेपालका विद्यार्थी एयरपोर्टमा जाउँ, अहिले अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा 4000 विद्यार्थी आज कसले पठाएको छ? यो भिजा पासपोर्ट दिने सरकार होइन। 12 कक्षासम्मको शिक्षा त हामीले पढायौँ, त्योभन्दा माथिको शिक्षा कलेजमा विद्यालय छैन। यो हालत कसको? देशको हो नि। यो देशमा स्थिरता छैन, स्वरोजगारमुखी शिक्षा छैन, वैज्ञानिक प्रणालीको शिक्षा नभएका कारण मान्छे अवसरको खोजीमा आज विदेश गइरहेको छ। अनि यसको ठेक्का पनि नेपालका शिक्षकले लिनुपर्ने। आफ्नो सेवा वृद्धि विकासका लागि के उनी यो सेवामा प्रवेश गरेर भन्ने खालको एउटा सुनिश्चितता नभएर शिक्षकहरू पनि फ्रस्ट्रेट छन्, बुझ्नुभयो? आज 30 वर्ष छ, 30 वर्ष शिक्षकले, 30 वर्ष शिक्षक एउटै पेसामा छ, उसलाई मनोबल चाहिँदैन, उसलाई मोटिभेट गर्नु पर्दैन।
यही अवस्था रह्यो 5वटा भए त त्यसरी पाउँछ।
35 वर्षमा एउटा सेवा अवधि उसको वृद्धि विकासका लागि बढुवा दिनु पर्दैन। सुन्नुहोस्, अन्य कर्मचारीहरू सरु आउँदा उनीहरूका श्रीमतीको, उनीहरूका छोराछोरीको प्लेन भाडाको भुक्तानी गर्ने नेपाल सरकार एउटा शिक्षक सरु आउँदा उसले बाटो म्याद बाहेक केही पाएको छ? अनि शिक्षक नेपालको दोस्रो नागरिक हो, हामीले कर तिरेको छैन, हामीले राज्यलाई सहयोग गरेका छैनौँ। यावत कुराका लागि अब कति दिन कुर्ने? अब धेरै कुर्न पर्दैन। अब सडक आन्दोलन हाम्रो अन्तिम विकल्प हो भनेर हाम्रो शिक्षक नेतृत्वले जुन आन्दोलन घोषणा गर्यो त्यसका खातिर हेर्नुहोस् त, हुम्लाको साथी यहाँ आउँदा 50,000 प्लेन खर्च हुन्छ। यो रहर हो, यो बाध्यता हो नि। हाम्रो घर छैन, हाम्रा छोराछोरी छैन, हाम्रो प्राइभेट लाइफ होइन। हेर्नुहोस् त यो हालत। आजको यो गर्मी यत्रो टन्टलापुर घाममा पनि शिक्षक साथीहरू एउटा ऐतिहासिक लडाइँ लड्नुपर्छ। अब बोलिएन भने राज्य बोल्नेवाला छैन। यो ऐन ल्याउने कुरा हामीले भनिदिनुपर्छ बाबा। नेपालको संविधानले नयाँ जारी भइसक्यो। संविधान सभाको चुनाव दुईचोटि नेपालमा भए, नेपालमा कानुन राम्रा भएन, कानुन बनाउनुपर्छ। अब मातहतका कानुन पनि कति वर्षभित्र पास गरिसक्नुपर्छ भनेर हामीले उहाँहरूलाई पढाउनुपर्छ, पर्दैन नि।
अब माओवादी केन्द्रले पनि आन्दोलन गर्न पछाडि नहट्नु, सशक्त ढङ्गले अगाडि बढ्नु भन्नुभयो,
होइन, हामी कुनै पनि पार्टीको विचारबाट परिचालित छैनौँ। नेपाल शिक्षक महासङ्घ शैक्षिक बहसका लागि, शिक्षकहरूको पेसागत हकहितका लागि सौदाबाजी गर्ने एउटा संस्था हो, यो निष्पक्ष संस्था हो। यिनीहरूले त हिजो केपी ओली पनि सरकार बाहिर हुनुहुन्थ्यो नि, किन शिक्षकलाई रोडमा राखेको उहाँले भने होइन, उहाँ अहिले सरकारमा हुनुहुन्छ,
फेरि उहाँले पनि गर्नुहुन्न।
उहाँले पनि गर्नुहुन्न। त्यही भएर नेपालका दल र नेपाल सरकारप्रति हामी कहिले पनि विश्वास नभएपछि हामीले मान्यौँ त, विश्वास गऱ्यौँ, पटक पछिल्लोचोटि अहिले पनि सभामुखको भाषा बुझ्नु भएन। वैशाख महिनाभरि बजेटिङको टाइम हो, यो शिक्षा ऐन कार्यतालिकामा प्रवेश गर्न सक्दैन। यस्तो गैर जिम्मेवारी भाषा प्रयोग गर्ने
के चेतावनी दिन चाहनुहुन्छ भनिदिनु पर्यो हजुरले।
चेतावनीभन्दा खबरदारी हो। सरकार, तपाईँहरू यो देश बचाउने हो भने यो 3 करोड नेपाली सवालको मुद्दा हो अहिलेको शैक्षिक बहस। तपाईँहरू छिटोभन्दा छिटो सडकमा शिक्षकहरूलाई दुःख नदिकन, हामी पनि बुझ्छौँ कानुनी प्रोसिड्युरल ल, म पनि कानुनको विद्यार्थीको नाताले अब कुनै पनि कानुन संशोधन गर्नका लागि संविधानले रोकेको होला, टाइम लाग्छ। तपाईँको शिक्षा ऐन लेख्नको लागि ड्राफ्टको लागि समिति छ, उपसमिति छ, उहाँहरूको पनि आफ्नै कार्यतालिका छ। उहाँहरूले भ्याएपछि कार्यतालिकामा शिक्षा ऐन कहिलेसम्म पारित गर्ने भनेर सुनिश्चित गरिदिनुहोस्। कतिपय कुराहरू पैसा नलाग्ने मुद्दाहरू पनि शिक्षक महासङ्घले बोकेका छन्। तपाईँलाई मान्यता दिन पैसा लाग्छ, बढुवा दिने ग्रेड दिन पैसा लाग्छ। आज 25 वर्ष भइसक्यो शिक्षक फुलिसक्यो, घर जाने बेला भइसक्यो, उसको जागिरको ग्यारेन्टी छैन। यो प्रवेश गराउने नेपाल सरकार होइन, अस्थायी प्रवृत्तिबाट एकद्वार प्रणाली गरौँ न शिक्षामा।